हरि ओम। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वरा गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। हजुर, यहाँहरू सबैलाई स्वागत र सम्मान गर्छौँ र हाम्रो सम्पूर्ण गुरुदेवज्यूहरूलाई पनि हामी स्मरण गर्न चाहन्छौँ। जय श्री कृष्ण। हजुर, वास्तुका महत्त्वपूर्ण कुराहरू पढ्ने क्रममा हामी अगाडि बढिरहेका छौँ, जसमा केही शास्त्रीय कुरा र केही विज्ञानसम्मत कुराहरू हामीले हेऱ्यौँ, खोज्यौँ। हजुरलाई त्यो नोट प्राप्त भएको छ, त्यो नोटमा सर र हजुरले हेर्नुहोला। त्यसलाई हेर्ने बुझ्ने काम यहाँले गर्दा हुन्छ। हामीले जस्तै सुरुवातकोदेखि लिएर हिजो पढाइसम्म खण्डका कुराहरू सेयर गरेका छौँ। अब अरू बाँकी कुराहरू हामी पढ्दै अगाडि बढ्दै पनि गर्छौँ। अब हामीले बुझ्ने क्रममा हजुरहरूले पक्कै पनि त्यहाँ थाहा पाउनुभयो कि कसरी हाम्रो वास्तुशास्त्र जुन कुरा हामी पढिरहेका छौँ, शास्त्रमा पनि कसरी बताइएको रहेछ, वेदमा पुराणमा कसरी ती हाम्रो पूर्वीय दर्शनमा त्यसलाई समेटिएको रहेछ। अनि साथै अहिले विज्ञानसम्मत तरिकाले जुन कुरा अध्ययन भयो, त्यो विज्ञानसम्मत तरिकाले अध्ययन गर्ने कुरामा पनि कसरी वास्तुले को बारेमा स्टडी भएको रहेछ, कसरी प्रभाव पारेको रहेछ भन्ने कुराहरू हजुरले बुझ्नुभयो है। यति कुरा हजुरले बुझ्नुभयो। अथवा यसरी विज्ञानसम्मत तरिकाले पनि चाहे फिजिक्सले कुरा गर्ने, फिजिक्सले पनि वास्तु कुरा गरेको छ, विज्ञानसँग कुरा गरेको छ। अनि अरू जस्तै सूर्यको ऊर्जाको बारेमा धेरै कुराहरू विज्ञानसम्मत छन् भन्ने कुराहरू त्यहाँ हजुरले स्टडी पनि गर्नुहोला, त्यहाँ देखिएका पनि छन्। जुन चाहिँ अब विज्ञानको व्याख्या सजिलो हुन्छ, किन विज्ञान पढेको हुन्छ, अझ बढी बुझ्न सजिलो हुन्छ होइन। अब हामीले पनि केही कुरा प्रयास त्यहाँ गऱ्यौँ। भन्नुको अर्थ के हो भने यो हामीले पढेको शास्त्र पुरा पुरा इनर्जीको कुरा, यो हाम्रो कस्मिक इनर्जी कुरा गर्छ, जुन ब्रह्माण्डीय ऊर्जा हुन्छ, जुन हाम्रो शरीरको ऊर्जा हुन्छ, पुरा पुरा यो ऊर्जा रहेछ भन्ने कुरा हजुरले बुझ्नुभयो। त्यति कुरा बुझ्ने हाम्रो प्रयास हो। अघि पनि त्यहाँ बुझ्नुहोला, थप कुरा नोटमा हजुरले हेर्नुहोला। अब हामी थप कुरा गर्ने क्रममा वास्तुशास्त्र केही आधारभूत कुराहरू जुन हामीले ख्याल गर्नै पर्ने कुराहरू, आधारभूत सिद्धान्त भन्छ यसलाई, ख्याल गर्नुपर्ने कुराहरूको बारेमा हामी केही कुरा हेर्छौँ। हजुरले यसलाई बुझ्नुपर्छ। यसका केही महत्त्वपूर्ण सिद्धान्तहरू जसमा आजबाट हामी शास्त्रका केही आधारभूत सिद्धान्तको बारेमा हामी पढ्छौँ। यसले के भन्छ त? यो सिद्धान्त बुझ्ने क्रममा सबभन्दा पहिले त हजुरले यहाँ देख्नुभयो कि वास्तुशास्त्रमा दुई तिनवटा कुरा एकदमै बढी महत्त्वपूर्ण छन्। अब अरू कुरा पनि त्यहाँ जोडिन्छन्। पहिलो भनेको यी जुन दिशाहरू छन् नि, पूर्व, पश्चिम, उत्तर, दक्षिण, यो दिशाले ठुलो भूमिका खेल्छ हेर्नु, एउटा त्यो छ। अनि अरू कुरा पञ्चतत्व छ, हजुरले देख्नुभयो यहाँ। जस्तै हेर्नु त, यहाँ पानी जल तत्त्व भयो, यहाँ फायर अग्नि तत्त्व भयो, यहाँ पृथ्वी तत्त्व भयो, यहाँ वायु तत्त्व भयो, र यहाँ साथमा के छ, ब्रह्मस्थान बिचमा सेन्टर आकाश तत्त्व रहेको हुन्छ, यहाँ स्पेस। अब यी यहाँ के भन्छ भने वास्तुशास्त्र दुईटा कुरालाई बढी यसले आधार मान्छ। एउटा कुरा पञ्चतत्त्व, जहाँ चाहिँ अग्नि, जल, वायु, पृथ्वी र आकाश, पाँचवटा तत्त्व भयो। अर्को भनेको चाहिँ ब्रह्माण्डीय ऊर्जा, अथवा जसरी तीव्र गतिमा पृथ्वी घुमिरहेको छ, पृथ्वी चाहिँ हिँडिरहेको छ, यो पृथ्वीको यात्रा गर्ने क्रम र घुम्ने क्रमले एक किसिमको ऊर्जा सिर्जना गरिरहेको छ र यो ऊर्जा कारणले गर्दाखेरि हामीलाई विभिन्न खालको अवस्था कायम हुन्छ भन्ने कुरा गर्छ। त्यस कारणले यो ब्रह्माण्डीय ऊर्जा र यी पञ्चतत्त्व नै यसका मुख्य सिद्धान्तका आधार हुन्, वास्तुका आधार यिनी हुन्। हजुरले यसैलाई ख्याल गर्ने। एउटा कुरा पञ्चतत्त्व, अरू कुरा ब्रह्माण्डीय ऊर्जा। हेर्नु, यी ब्रह्माण्डीय ऊर्जाहरू किसिम किसिमका हुन्छन् र त्यो पोजिटिभ ऊर्जा चाहिँ कहाँबाट आउँछ भन्दा उत्तरबाट आउँछ कि पूर्वबाट आउँछ, र उत्तर पूर्वबाट आएको यो जुन ब्रह्माण्डीय ऊर्जा पोजिटिभ इनर्जी हुन्छ, किन भन्दाखेरि एउटा कुरा पृथ्वी जहिले पनि पश्चिमबाट पूर्वतिर तीव्र गतिले कुदिरहेको छ, हेर्नु होइन, पश्चिमबाट पूर्वतिर तीव्र गतिले कुदिरहेको छ। अनि पूर्वतिर के भयो हेर्नु त ल, हामी गाडीमा अगाडि यात्रा गर्ने हावा आउँछ आउँदैन, उता ऊर्जा आउँछ आउँदैन, हावा कस्तो ठेल्छ हामीलाई, त्यो खालको एउटा ऊर्जा कायम भएको छ। र दोस्रो कुरा पृथ्वी आफू पनि घुम्छ हेर्नु ल, यसरी आफू पनि घुम्ने क्रममा अब उत्तरबाट पनि के भइरहेछ, ऊर्जा चाहिँ पुरा सञ्चार भइरहेछ। भनेपछि पृथ्वी यात्रा गर्ने क्रममा, हिँड्ने क्रममा र साथसाथै यसरी आफ्नो कक्षामा पनि घुम्ने क्रममा यी दुईटै कारणले गर्दाखेरि यहाँ एक किसिमको एउटा म्याग्नेटिक फिल्ड तयार भएको छ, एउटा ऊर्जा तरङ्गको स्थापना भएको हुन्छ र त्यही तरङ्ग चाहिँ उत्तर पूर्वबाट आउँछ र त्यो पोजिटिभ हुन्छ भन्ने कुरा गरिएको छ। अब यसैका सिद्धान्तका आधारहरूलाई हामी समात्दै के भनेको छ भन्ने कुराहरूमा हामी अगाडि बढ्छौँ। हेर्नु, वास्तुशास्त्रका आधारभूत सिद्धान्त तथा महत्त्वपूर्ण आधारहरू के हुन्, सिद्धान्त के हुन् भने पहिलो कुरा पञ्चतत्त्व। मैले सुरुमा भनेको थिएँ हजुरलाई कि पञ्चतत्त्वको आफ्नो भूमिका हुन्छ कि पृथ्वी, जल, अग्नि, वायु, आकाशको सन्तुलन कायम हुनुपर्छ। अब हजुरले ख्याल गर्नु त, हाम्रो पृथ्वीमा पानी बढी पर्यो, पानीको बढी भयो भने कस्तो असर हुन्छ होला, यदि तातो बढी भयो भने के हुन्छ होला, हावा बढी भुमरी पर्यो अथवा कहिलेकाहीँ अमेरिकातिर हामी सुन्छौँ, युएसतिर जम्मै पुरा हरिकेन अथवा कुनै टोर्नाडो नामका विभिन्न खालका वायु आएर, सुनामी आएर जम्मै लथालिङ्ग पार गरेर देख्छौँ पनि, टिभीमा हामी हेर्छौँ। अनि स्पेसमा कुनै त्यस्तो खराब आयो, कुनै ग्रह हामीतिर आएर ठोकियो भने कस्तो हुन्छ होला आकाश भनेपछि यसरी यो हाम्रो वास्तुशास्त्र चाहिँ यिनै कुराहरू कि पृथ्वी, जल, अग्नि, वायु, आकाशको सन्तुलनमा छ र यो सन्तुलन कायम भएर नै हामी बाँचेको हो पृथ्वीमा। त्यही भएर यही अवस्था हाम्रो घरमा पनि हुनुपर्छ भन्ने कुरा गर्छ यसले। त्यही हो हजुरले बुझ्नुपर्ने चाहिँ। यसको महत्त्वपूर्ण सिद्धान्त भनेको नै हाम्रो पृथ्वीमा पानी बढी भयो भने के हुन्छ, सबै डुब्छ। तातो बढी भयो भने के हुन्छ, सबै तातोले अब खरानी हुन्छन् अथवा चाहिँ पुरा सबै सकिन्छ त्यहाँ पनि। अब हावा बढी चल्यो भने के हुन्छ, वायु बढी चल्यो भने के हुन्छ, हेर्नु त ल, वायु बढी चल्यो भने के हुन्छ, हाम्रो हावा बढी आउँछ, हामी कहाँ उठ्छौँ, के हुन्छौँ, त्यो पनि खबर। अब आकाशमा कोही यस्तो खराब भयो भने, आकाशमा समस्या भयो भने हामीलाई पनि समस्या आउँछ, हाम्रो पनि अस्तित्वमाथि प्रश्न आउँछ। यसरी यहाँ सन्तुलन कायम भएको छ पृथ्वीमा। अब हाम्रो संरचनामा पनि, हामीले बस्ने ठाउँमा पनि यिनै पाँचवटा कुरा मिले भने हामीलाई सजिलो हुन्छ। अहिले चाहिँ हाम्रो शरीरमा पनि हेर्नु त ल, पानी बढी भयो भने हाम्रो शरीरमा के हुन्छ, पक्कै पनि समस्या हुन्छ। अग्नि बढी भयो भने के हुन्छ, ज्वरो आउँछ, तातो आउँछ, समस्या हुन्छ। वायु बढी चल्यो भने के हुन्छ, त्यो पनि गाह्रै भयो। अथवा हाम्रो शरीरमा यसरी अब वायु कमजोर भयो भने श्वास फेर्न सकेन, हामी खेर गयौँ भनेपछि यसरी प्रत्येक कुराले हामीलाई असर गरिरहेको हुन्छ कि सन्तुलनको काम गरिरहेको हुन्छ। यही कुराहरू हजुरले बुझ्ने अथवा पाँच तत्त्वको सन्तुलनले प्रभाव पार्छ भन्ने कुराहरू फरक पर्नुपर्छ र यसलाई बढी आधार मान्छ। अब दोस्रो रहेको छ दिशा निर्देशन भन्छ हेर्नु, अथवा मैले अघि हजुरलाई भने पूर्व, पश्चिम, उत्तर, दक्षिण। पूर्व र उत्तरबाट चाहिँ पोजिटिभ इनर्जीको फ्लो हुने हुनाले त्यहाँबाट चाहिँ कस्मिक इनर्जीहरू राम्रो आउने हुनाले त्यहाँ के हुन्छ, त्यहाँको ऊर्जा राम्रो मानिन्छ। त्यस कारणले उत्तरमा धन सम्पत्ति, पूर्वमा स्वास्थ्य र ज्ञानमा दक्षिणमा प्रत्येकको भूमिका हुन्छ। दक्षिणमा शक्ति, पश्चिममा स्थायित्व मानिन्छ। यसरी प्रत्येकको आफ्नो भूमिका हुन्छ। त्यस कारणले दक्षिण बलियो भयो भने के हुन्छ, शक्ति प्राप्त हुन्छ हाम्रो। हेर्नु, त्यहाँ दिशालाई पनि मान्नु पर्यो हामीले, यसलाई पनि ख्याल गर्नु पर्यो। अब ब्रह्मस्थान भन्छ हेर्नु, घरको केन्द्र ब्रह्मस्थान खुल्ला हुनुपर्छ अथवा आकाशसँगको सम्पर्क हुनुपर्छ, भारी सामान बिचमा राख्नु हुँदैन भन्छ। यो पनि विज्ञान सम्मत कुरा हामीले हेरिहाल्यौँ। अनि अरू कुरा हजुरलाई भनौँ यसको सिद्धान्तमा यो मुख्य द्वारको महत्त्व क्या, जसरी हाम्रो शरीरमा हेर्नु त ल, घाँटीदेखि मुनिको कति महत्त्व छ, माथिकोलाई हेर्नु त ल, हाम्रो मुखमा कुनै समस्या हो भने हामीलाई कति गाह्रो हुन्छ। बरु शरीरको हातमा काहीँ चोट लाग्यो, केही दुःख हो भने निको होला, के होला, कसो होला। अब हाम्रो घाँटीदेखि जुन मुखको भागमै समस्या भयो भने हामीलाई खान समस्या हुन्छ, बोल्न समस्या हुन्छ, हामी बाँच्नै गाह्रो हुन्छ, हेर्नु न ल। त्यही भएर घरको पनि मुख भनेको जुन हाम्रो मूलद्वार हो नि त, त्यही भएर त्यो घरको मुख भनेको मूलद्वार हो र त्यही मूलद्वार चाहिँ के हुनुपर्छ, शुभ हुनुपर्छ अथवा सही दिशामा हुनुपर्छ अथवा यो पोजिटिभ हुनुपर्छ, पोजिटिभ इन्फ्लुएन्स हुनुपर्छ, पोजिटिभ इनर्जी त्यहाँ आउनुपर्छ भन्ने कुरा गर्छ। त्यही भएर सकेसम्म मुख्य ढोका उत्तर अथवा पूर्वतिर बनाएको हुनु भन्छ। अनि ढोकाको अगाडि कुनै अवरोध हुनु हुँदैन भन्ने कुरा पनि गर्छ। यो पनि के भयो, मुख्य सिद्धान्तभित्र पर्छ, यो महत्त्वपूर्ण आधारभित्र पर्छ। हेर्नु, वास्तु हो कि मुख्य, जसरी हाम्रो शरीरमा मुखको महत्त्व छ नि, मुखमा समस्या भयो भने गाह्रो, त्यसै गरेर यो मुखले गर्दा हामी बाँचेका छौँ, बोलेका छौँ, खाएका छौँ, हरेक कुरा गर्छौँ। अब मुखै नहुनु भने के हुन्छ, मान्छे खानै सक्दैन, कति दिन बाँच्छ नखाइकन मान्छे।
अब हजुर आफै ख्याल गर्नु त, घरको मूलद्वारमा समस्या भयो भने मान्छेलाई कति गाह्रो हुन्छ होला। त्यही भएर मुख्य द्वारलाई पनि हामीले आधार मान्नुपर्छ भने। अनि अरू कुरा गर्छ, कोठाको स्थान निर्धारण गर्छ, अथवा जस्तै सुत्ने कता, बस्ने कोठा, भान्सा कोठा, टोयलेट बाथरुम कता, स्थान निर्धारण, त्यसको महत्त्व हुन्छ नि त। त्यही भएर भान्सा लगायत शयन कक्षदेखि लिएर हरेक कुराहरू कोठाको स्थान निर्धारण गर्नुपर्छ भन्ने कुरा वास्तुले गर्छ। यो पनि हजुरले कुराहरू बुझ्ने। चौथोमा यो कुरा हामीले गर्यौँ। अब पाँचौँमा हजुरले हेर्नुहोला, पाँचौँमा के भन्छ, प्राकृतिक रूपमा जुन आकाश, प्रकाश र हावा हुन्छ, त्यो चाहिँ पुरा हावा पनि घरमा ओहोर दोहोर हुनुपर्छ। अनि दोस्रो कुरा भनेको प्राकृतिक रूपमा घाम पनि लाग्नुपर्छ। त्यस कारणले यो वास्तुभित्र पर्छ कि घरमा पर्याप्त मात्रामा प्राकृतिक प्रकाश र हावा आउनु आवश्यक छ। हावा र प्रकाशको सहज प्रभावले गर्दा सकारात्मक ऊर्जा ल्याउँछ। जुन घरमा हावाको ओहोर दोहोर हुन्छ र घाम लाग्छ त्यो व्यक्तिमा धेरै कम बिमारी हुन्छन्, हजुरले ख्याल गर्नुहोला। बच्चाहरू बिरामी भयो भने कहिलेकाहीँ मान्छे होइन गुरु यो त साह्रै अप्ठ्यारो, मेरो छोराछोरी के भएको, महिनै पछि चाहिँ ज्वरो आउँछ, महिनै पछि बिरामी हुन्छ भन्ने कुरा गर, घर त्यहाँ गएर वास्तु बिग्रेको हुनुपर्छ हेर्नु। न घरमा कोठाभित्र गएर हेर्नु के हो यो कोठा, यो ओढार हो कि यो मान्छे बस्ने ठाउँ हो भनेर हामी कहिलेकाहीँ भनिदिन्छौँ मान्छेलाई। किनभने जुन घरमा हावा ओहोर दोहोर राम्रोसँग हुन पाउँदैन, जहाँ घामको किरण पर्दैन, त्यो घरमा बस्ने अब ठुलो मान्छे त केही न केही उसको त रोगसँग लड्ने क्षमता बढी हुन्छ ठुलो मान्छेको, बच्चाको त कमजोर हुन्छ, अनि बच्चा बिरामी भएको भयो अनि हामी के भन्छौँ, कोठै सर्नु तपाईँ। कि घर मालिक बच्चालाई राम्रो ठाउँ राख्नु, अब घर मालिक घरबेटी हुन्छ तपाईँ यो कोठामा बस्नु भने हामी भन्छौँ, बच्चा त्यहाँ राख्नु भनिन्छौँ। अब कोठा त त्यस्तो समस्या छ भने अथवा सस्तो राम्रो भने यहाँ बस्नु होला। अब तपाईँले कति अब कोठाको दुई चार पाँच हजार सस्तो भने यहाँ बस्नुभयो, अब हजुरलाई बच्चाको 8-10 हजार खर्च भयो बिमारी हुँदाखेरि महिनै पछि हेर्नु त ल, अनि त्यो कोठा सस्तो भयो के फरक पर्यो। त्यस कारणले बसेको ठाउँ यस्तो भएर पनि हामी भनिदिन्छौँ कहिलेकाहीँ त्यो कुरा, किनभने प्राकृतिक रूपमा हावा र घाम चाहिँ कोठामा एउटा लाग्ने वातावरण चाहिँ हुनुपर्छ, त्यो ऊर्जा हुनुपर्छ। त्यसपछि अरू कुरा हजुरलाई भनौँ, रङ तथा सामग्रीको प्रयोग गर्नु, किन रङले पनि हाम्रो सोचाइ विचार व्यवहारमा फरक पर्छ। वास्तु रङलाई पनि महत्त्व दिन्छ, किनभने त्यो ऊर्जा रङबाट पनि प्राप्त हुन्छ। घरमा प्रयोग, कोठामा प्रयोग गर्ने रङ भयो, यसले पनि मनोवैज्ञानिक असर गर्छ, अथवा हामीले प्रयोग गर्ने सामग्रीमा रङहरूको पनि भूमिका हुन्छ र प्रयोग गर्ने सामग्रीले पनि असर गरेको हुन्छ। किन सबै यहाँ हेर्नु, सबै कुरा एभ्रिथिङ is energy, सबै कुरा ऊर्जावान छन्। यहाँ ढुङ्गा, यहाँ माटो, यहाँ हरेक कुराहरू, प्रत्येक कुरामा ऊर्जा हुन्छ भनेपछि त त्यो ऊर्जाले हामीलाई असर गर्छ। त्यही भएर हाम्रो घरमा प्रयोग हुने सामग्रीहरू अथवा रङहरूले पनि हाम्रो सोचाइ, हाम्रो विचार, हाम्रो स्वास्थ्य, हाम्रो हरेक कुरामा असर गर्छ भन्ने कुराहरू हजुरले बुझ्नुपर्छ। अनि अर्को महत्त्वपूर्ण सिद्धान्त भनेको नकारात्मक ऊर्जा रोक्ने र सकारात्मक ऊर्जा बढाउने। मैले हजुरलाई अस्ति पनि भनेको थिएँ कि वास्तवमा यो हाम्रो ठाउँमा जहिले पनि सकारात्मक र नकारात्मक ऊर्जा हुन्छ। म नकारात्मक ऊर्जा निमित्त नै पार्छु, यसलाई म मेटाउँछु भन्ने कुरा कहिले सम्भव छैन। हेर्नु, कहिले कहिले सम्भव छैन, किनभने त्यो छ, हेर्नु नेगेटिभ कुरा छ अनि पोजिटिभ कुरा पनि छ। हेर्नु, सकारात्मक ऊर्जा पनि छ, नकारात्मक ऊर्जा पनि छ। त्यही भएर हाम्रो शरीरमा पनि नकारात्मक ऊर्जा पनि छ, सकारात्मक ऊर्जा पनि छ। अब हामीले केलाई बढाउने भनेको त हाम्रो हातमा छ नि त। अब हाम्रो शरीरमा पनि नकारात्मक विचार आउँछ, हामीले नकारात्मक खानेकुरा खान मन लाग्छ, हामीलाई विभिन्न नकारात्मक कुराहरू आउँछ। अब धेरै नकारात्मक भयो भने के हुन्छ, नकारात्मक जित्यो भने व्यक्तिलाई समस्यामा पार्छ। त्यही भएर यो सकारात्मक र नकारात्मक चाहिँ हाम्रो शरीरमा पनि हुन्छ, पोजिटिभ र नेगेटिभ इनर्जी हुन्छ। त्यस्तै गरेर हाम्रो बसेको ठाउँमा पनि हुन्छ, हाम्रो सोचाइ विचार व्यवहारमा पनि हुन्छ र घरको सामानदेखि लिएर हरेक कुरा हुन्छ। त्यस कारणले घरमा बस्नु सामान टुटफुट पनि हुन्छ अथवा विभिन्न फोहोर पनि हुन्छ। हामी बसेको ठाउँमा हेर्नु, त्यसलाई व्यवस्थापन गर्नु पर्यो। अथवा हामी बसेको ठाउँमा जहिले पनि सकारात्मक र नकारात्मक ऊर्जाले प्रभाव पारेका हुन्, त्यस्तो अर्थमा त्यो नकारात्मक ऊर्जा कम हुनु पर्यो, त्यहाँ रोक्नु पर्यो र सकारात्मक ऊर्जा बढाउनु पर्यो। हेर्नु, तर म नकारात्मक ऊर्जा चाहिँ निमित्यान्नै हुँदै हुँदैन भनेको कुरा छैन, किन सृष्टिमै क्रममै छ, यो पहिलेदेखि नै छ। यो हाम्रो हावामा दुइटै कुराहरू छ। त्यसै गरेर यतापट्टि हाम्रो विचारमा, हाम्रो व्यवहारमा, हरेक कुरामा सकारात्मक नकारात्मक दुइटै छ। र हाम्रो काम चाहिँ के हो भने सकारात्मक ऊर्जा बढाउने, सकारात्मक प्रभाव बढाउने कामहरू हामीले गर्नुपर्छ। त्यही कुरा हजुरले बुझ्ने कि सकारात्मक ऊर्जा बढाउन हामीले यी उपायहरू गर्नुपर्छ अथवा विभिन्न सफा गर्नेदेखि लिएर वास्तुका मिलाउने कुराहरू मिलाउनुपर्छ, पोजिटिभ इन्फ्लुएन्स बढाउनु पर्यो। अब केही महत्त्वपूर्ण आधार, अब कसरी घरमा सकारात्मक ऊर्जा प्रवाह गर्ने त, के गर्ने, के कुरामा ख्याल गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा यहाँ दिएको छ। हजुरले यसलाई एकदमै यो महत्त्वपूर्ण आधार हुन्। यो महत्त्वपूर्ण आधार हजुरले बुझ्नु भएमा घरमा पोजिटिभ इनर्जी, पोजिटिभ एउटा भाइब्रेसन कायम हुन्छ भन्ने कुरा हजुरले बुझ्ने। यदि हामीले हाम्रो संरचनामा यी कुराहरूलाई ख्याल गऱ्यौँ भने घरमा सकारात्मक ऊर्जा प्रवाह हुन्छ। यो कुरो ख्याल गर्ने। ल हेर्नु, सबभन्दा पहिलो पोइन्ट के छ, आफ्नो भवनको मुख्य द्वार अगाडि अर्को कुनै द्वार भवनको द्वारको सम्मुख हुनु हुँदैन। एकदमै हामीले ख्याल गर्नुपर्ने कुरा यो छ। हामीले घर बनायौँ, हेर्नु, अझ ठिकै सिधा अगाडिपट्टि बाटो हुँदै उतापट्टि कसैको घर सिधा हाम्रोसँग पर्छ भने र यदि हाम्रो पर्खालहरू, हाम्रो गेटहरू केही छैन भने त्यो घरको ऊर्जाले हामीलाई पनि असर गर्न थाल्छ। अब किनभने बिचमा त्यो द्वार नहुँदाखेरि, बिचमा त्यो ग्याप नहुँदाखेरि, बिचमा पर्खाल नहुँदाखेरि उसको इनर्जी पनि खेल्छ। त्यही भएर हजुरले के बुझ्नुपर्छ भने आफ्नो जुन मुख्य द्वार छ नि, मूल ढोका छ घरको, त्यो मूल ढोकाको अगाडि अर्को भवनको द्वार सिधा परेको हुनु हुँदैन। यदि अब त्यस्तो भएमा चाहिँ त्यो घरमा भएका त्यो घरको असरले अब सधैँ राम्रै हुन्छ भने छैन, त्यहाँ भएका गतिविधिले, त्यहाँ भएको ऊर्जाले पनि हामीलाई असर हुन्छ भन्ने कुरा छ। त्यही भएर सिधै सम्मुख पार्न हुँदैन। यदि त्यस्तो छ भने अगाडि पर्खाल लगाएर त्यो गेट नदेखिने अथवा चाहिँ सम्मुख त्यो नहुने खालको अवस्था बनाउनुपर्छ। त्यही भएर कम्पाउन्ड घर, कम्पाउन्ड घेरेको राम्रो हुन्छ नि। त्यो कारण त्यही हो कि केही कुरा हामीले कम्पाउन्ड घेऱ्यौँ भने त्यो प्रत्यक्ष त्यसरी सिधै अगाडि पर्न पाउँदैन। अनि हजुरले हेर्नुहोला, घरको मुख्य द्वारमा धार्मिक तथा माङ्गलिक चिन्ह गणेश, स्वस्तिक र ओमकारको प्रयोग गर्नुपर्दछ। किनभने पोजिटिभ भाइब्रेसन दिन्छ। हेर्नु, त्यो आफ्नो धर्म संस्कृति अनुसार भन्दा पनि भयो। अब यो वैदिकले मान्नेले यस्तो गर्नुहुन्छ, अब अरू मान्नेले, अब अरू धर्म सम्प्रदाय मान्नेले आफ्नो तरिकाले आफ्नो इष्टदेवको कुनै त्यो स्वस्तिक चिन्हहरू आधार राख्न सक्नुहुन्छ। त्यसले एउटा पोजिटिभ खालको इन्भाइरोमेन्ट क्रिएट गर्छ आफ्नो मुख्य द्वारमा। जस्तै अब बुद्ध धर्म मान्नेले बुद्ध धर्मको भगवान् बुद्धको राखे पनि भयो, त्यसै स्वस्तिक चिन्ह राखे पनि भयो, गणेशको राखे पनि भयो स्वस्तिकहरू, अथवा अरू धर्म मुस्लिम छ भने त्यही अनुसारले के राख्ने, क्रिस्चियन छ भने के गर्ने हो। त्यो चाहिँ पोजिटिभ खालको एउटा आफूलाई फिल हुने खालको घरको मुख्य द्वारमा राख्नु राम्रो हुन्छ। हाम्रो वैदिक लाइफ फलो गर्नेले माङ्गलिक चिन्हहरू, गणेशहरू, स्वस्तिकहरू अथवा ओमकारहरू अथवा भगवान् बुद्धको कुनै त्यस्तो आकृति राख्न सक्छ, त्यो राम्रो हुन्छ मुख्य द्वारमा। त्यो एउटा भाइब्रेसन त्यसले छुट्टै दिन्छ, इनर्जी क्रिएट गर्छ। अब हजुरले अरू कुरा ख्याल गर्ने, मुख्य कुराहरू संरचना तयार गर्दा हामी यहाँ यसका आधार हेरिरहेको छौँ कि भवनको मुख्य द्वार जुन छ कुनै रुख, बिजुलीका पोल वा अरू घरको छाया नपर्ने गरी बनाउनुपर्छ। हेर्नु त ल, यो चाहिँ एकदम महत्त्वपूर्ण छ। किनभने सिधै हाम्रो घरमा, घरको जुन मूल ढोका अगाडि कुनै बिजुलीको पोल छ, कुनै रुख छ अथवा त्यस्तो छ, डाइरेक्ट हाम्रो सिधा अगाडि हाम्रो पर्छ भने त्यो ऊर्जामा ब्लकेज हुन्छ। त्यसले राम्रोमा त्यसलाई मार्ग वेद्य भन्छ। त्यसले के गर्छ भने एउटा त्यहाँ त्यो ग्याप गर्छ अथवा त्यो राम्रो गर्छ, त्यसले अवरोध गर्छ। त्यसो त्यो मार्ग अवरोध भने त्यो गर्नु हुँदैन। अथवा हाम्रो अगाडि त्यसरी ठुल्ठुला रुखहरू, रुखको छाया पर्ने गरी, बिजुलीका पोलहरू र अरू घरको छाया नपर्ने गरी बनाउनुपर्छ भन्छ। यस्तो पर्ने भए बरु आफूले पर्खाल लगाइदिएको राम्रो, बरु अरू उपाय के गर्नु त। अब कसैले हाम्रो अगाडि घर अगाडि चाहिँ ठुलो घर बनाइदियो अरे, सबै खबै छाया पऱ्यो भन्दा गाह्रो भयो। त्यस्तो अवस्था हो। त्यही भएर बाटोको छेउमा घर गर्नुपर्छ। हाम्रो अगाडि चाहिँ भर्सक कसै घर नभएको राम्रो, कसै बाटै भएको राम्रो हुने कारण छ नि त। कारण त्यही हो, कमसेकम बाटो भयो भने त घाम छिर्न पाउँछ नि त। अब हाम्रो जग्गा छ, अब पहाडी चाहिँ घर फर्काएर हामीले बनायौँ अरे, उतापट्टि खपत जागिर कसैले अब घर बनाइदियो अरे, त्यस्तो अवस्था के भयो, उसो पुरै हाम्रो छेलिदियो। अब घरको पछाडि छेल्दा केही फरक परेन अरे, बरु कमसेकम घरको मूल ढोकैमै छेलिदियो भने त राम्रो भएन। त्यही भएर यो घरको जुन मूल ढोका, त्यसलाई चाहिँ बढी महत्त्व दिनुपर्ने हुनाले उसको छाया भर्सक नपरेको राम्रो। त्यस्तो अवस्था भएमा आफ्नो वाल लगाइदिने, कम्पाउन्ड घेर्ने, आफ्नो पोजिटिभ इनर्जी त्यहाँ खेल्न पाउँछ, यो कुराहरू ख्याल गर्ने। र घर बनाउन जहिले पनि नयाँ सामग्री, पुरानो सामग्री प्रयोग नगर्नु भन्छ हेर्नु, किनभने त्यसको ऊर्जा कमजोर भइसकेको हुन्छ नि त, किनभने नयाँको ताजा हुन्छ ऊर्जा, घरमा पनि आनन्द प्राप्त हुन्छ। अब पुरानो भइसक्यो के हुन्छ, ऊर्जा कमजोर भइसकेको हुन्छ। अब त्यो त हजुरले आफै ख्याल गर्नु न, हजुरले पुरानो लुगा लगाउनेहरूको शरीरमा कस्तो खालको ऊर्जा हुन्छ, अब नयाँ लुगा लगाउनेहरूको ऊर्जा कस्तो हुन्छ शरीरमा, ल हेर्नु। त हजुरले आफैले फिल गर्नुहुन्छ हेर्नु कि हजुरले हेर्नु कुनै नयाँ लुगा चट्ट हजुर लगाउनु भयो भने त्यो नयाँ लुगा पहिले लगाउनु त्यो भिन्नै खालको ऊर्जा हजुरको शरीरमा केही न केही फिल हुन्छ हेर्नु। अब राम्रै भए पनि पुरानो लगातार लगाइरहेको छ भने त्यो हजुर ठिकै नर्मल देखिन्छ। त्यो किन भन्दाखेरि अथवा नयाँमा केही न केही एउटा प्रभाव रहेको हुन्छ। त्यस कारणले घरमा जहिले पनि पुराना थोत्रा टिनहरू सामग्रीहरू पुराना भन्दा पनि नयाँ खालका ताजा खालकै जुन इनर्जेटिक हुन्छन्, भाइब्रेटिक हुन्छन्, त्यो नयाँ ऊर्जा नयाँ भाइब्रेसन खालका अथवा चाहिँ नयाँ सामग्री प्रयोग गर्नु राम्रो हुन्छ भन्ने कुरा गर्छ। अनि हजुरले हेर्नुहोला अर्को महत्त्वपूर्ण एकदम सिद्धान्त हामी यहाँ आधार हेरिरहेको छौँ कि घर बनाउँदा भवनको उचाइ ईशानभन्दा नैऋत्यतिर तर्फ धेरै एकदम महत्त्वपूर्ण आधार छ है, हजुरले ख्याल गर्नुहोला। हेर्नु त यो एकदमै महत्त्वपूर्ण कुरा हामीले ख्याल गर्नुपर्छ। घर बनाउँदा भवनको उचाइ ईशानभन्दा नैऋत्यतर्फ धेरै हुनुपर्छ, यो एकदमै महत्त्वपूर्ण कुरो छ। अब हजुरले हेर्नु ल, हाम्रो प्लटमै, अब प्लटमा जाउँ हामी, प्लट पनि छ भने हाम्रो ठुल्ठुला संरचना बनाउनु पऱ्यो भने कतापट्टि अग्लो बनाउने, दक्षिण र पश्चिमपट्टि अग्लो बनाउने। हेर्नु त ल, एकदम यो ख्याल गर्नुपर्ने कुरा छ। हजुरले चित्र कोर्दा पनि हुन्छ, प्रयोगात्मक कुरा पनि हो यो, हजुरले कोर्दा पनि हुन्छ। ल म यहाँ एउटा निकाल्छु, हजुरले पनि यो संरचना ल हजुरले पनि यो कोर्ने प्रयास गर्नुहोला। यो संरचनामा एकदमै हामीले व्यवहारिक रूपमा ख्याल गर्नुपर्छ यो कुराहरू। अब अस्ति मैले हजुरलाई भनेको थिएँ, हेर्दा यसरी कोर्ने, अब सबैले कोरौँ यो, अब सुन्दा अब केही प्रकारको पनि हामीले हेर्नुपर्छ। ल यो हाम्रो प्लटको संरचना भयो अरे, हेर्नु है त। ल प्लटको संरचना भयो, यस्तो यस्तो भयो, के भयो, मैले सर यहाँ प्रयास गरेँ। अब यो नर्थ, मैले यहाँ नर्थ गरेँ, यो उत्तर भयो नर्थ, हेर्नु यो के भयो, यो साउथ भयो अरे, हेर्नु त ल। त्यसपछि हाम्रो यो इस्ट भयो, यो पूर्व यता हुन्छ उत्तर भएपछि, र यहाँ के भयो, वेस्ट भयो, पश्चिम भयो। ल यो हाम्रो घर जग्गा है। ल यो कुनै पनि संरचना बनाउने हाम्रो जग्गा भयो अरे, हेर्नु है त। अब जग्गामा हेर्नु त, नैऋत्य भने कहाँ, साउथ वेस्टलाई नैऋत्य भन्छ, हेर्नु एसडब्लु साउथ वेस्ट, हेर्नु यो कोणलाई साउथ वेस्ट भन्छ। यसलाई के भन्छ, साउथ इस्ट भन्छ, यसलाई आग्नेय कोण भन्छ, साउथ इस्ट अथवा आग्नेय कोण भयो। अनि के भयो, नर्थ इस्ट भन्छ, यो ईशान कोण भयो, एनई नर्थ। अनि एसडब्लु भन्छ, यो साउथ वेस्ट भयो। यसरी यो एनडब्लु भन्छ यसलाई, यो मैले लेखेको छु, यसलाई एनडब्लु लेख्नु ल, एन भयो, यो नर्थ वेस्ट भन्छ। यसरी 8वटा दिशा रहेका हुन्छन् यो प्लटको, यसरी हाम्रो निर्धारण गरिन्छ। हेर्नु यो प्लटको निर्धारण भयो, हेर्नु है त। अब वास्तुले यो चाहिँ हजुरको घर घडेरी मात्रै हो, यो घर होइन, हजुरले ख्याल, यो चाहिँ घडेरी मात्रै हो है, हजुरले ख्याल गर्नु यो हाम्रो घडेरी भयो। अब यसले के भन्छ भने वास्तुको जुन त्यो महत्त्वपूर्ण पोइन्टले यसरी हाम्रो उत्तरमा हामीले यहाँ देख्यौँ। अब त्यसपछि यो ईशान कोण भयो, पूर्व भयो, साउथ आग्नेय कोण भयो, यतापट्टि यो दक्षिण भयो, यतापट्टि नैऋत्य भयो, यतापट्टि पश्चिम, र यहाँ यो चाहिँ उत्तर वायव्य भयो, उत्तर पश्चिम भयो। अब हामीले घर कहाँ संरचना तयार गर्ने ल हेर्नु त, यसो छ भने के गर्ने, अब भवन हामीले यतापट्टि बनाउने, यो एरियामा हामी के गर्ने, भवनहरू निर्माण गर्ने, यति एरियामा के गर्ने, भवन निर्माण ट्याक्क गर्ने। हेर्नु अब यति भवनमा हामी के गर्छौँ, निर्माण गर्छौँ र यसरी हामी हेर्छौँ र यसरी हामी यति हेरिसकेपछि ल हेर्नु त, अब हामी के गर्छौँ, मैले थोरै यहाँ अलिक बाङ्गो, यहाँ बाङ्गो भयो, हजुरले मिलाउनु होला, केही छैन। ल यसरी मैले यति गर्ने, केही छैन, यसरी मिलाउनु होला हजुरले। ल अब यस्तो अवस्था के गर्ने त, ल उत्तरपट्टि यसरी बढी छोड भन्छ, हेर्नु बढी छोडी हामीले ईशानमा खाली भइहाल्यो, पूर्वपट्टि पनि हामीले छोडी हेर्नु, अब संरचना गर्दा के गर्ने, जस्तो हामीले जुनसुकै बिल्डिङहरू बनायौँ भने कुनै संस्था कार्यालय अथवा हामीसँग दुई चार रोपनी जग्गा घर बनायौँ भने पनि कुरा यही हो कि टोटल एरियाबाट के गर्नुपर्छ, हामीले दक्षिण र पश्चिम कोणमा बिल्डिङहरू ठुल्ठुला हुनुपर्छ। हेर्नु, बिजनेस कम्प्लेक्सको पनि यही हो, व्यापारिक भवनको लागि पनि यही छ कि वास्तवमा यदि बिजनेस कम्प्लेक्स उसले बनाउने हो भने के गर्नु पर्यो कि उत्तर पूर्वमा ठुलो स्पेसहरू जहाँ पार्किङको लागि, पानीको फोहोराको लागि अथवा ठुल्ठुलो तरिकाले त्यहाँ राख्नु पर्यो, संरचना तयार, यहाँ गार्डनहरू बनाउनु पर्यो, यहाँ चाहिँ पोजिटिभ खालको यहाँ विभिन्न कुराहरू गर्नु पर्यो। हेर्नु, यहाँ विभिन्न कुराहरू गर्नु पर्यो, खाली ठाउँ छोड्नु पर्यो उत्तर पूर्वमा। अनि तर फेरि यतापट्टि ट्यापै बन्द गर्नु चाहिँ फेरि न, यो यसरी घर घुम्ने जुन छ नि इनर्जी घुम्ने भन्छ, यसरी गर्दा पनि भयो। उतापट्टि छ भने अब छैन, उसले पनि ड्यामै बन्द गर्छ, आफूले पनि बन्द गर्नु भएन, बरु ड्याम बन्द गरेको राम्रो, सानो सानो झ्यालहरू राख्नु राम्रो हुन्छ भन्छ। जे होस् हजुरले के बुझ्नुपर्छ भने यसरी हामीले जग्गाको अरू कुरा हजुरले ख्याल गर्ने, यसमा व्यवहारिक कुरा आउँछ। हेर्नु, जहिले पनि घर संरचना कुनै बनाउँदाखेरि पहिले जग्गा हामीले यकिन गर्नुपर्छ, यहाँदेखि यहाँसम्म भने यकिन चाहिँ गर्नुपर्छ है फेरि। ल, 7 रोपनी जग्गा छ अरे, अब 7 रोपनी जग्गा छ भने 7 रोपनीमै मैले एक ठाउँ घर बनाएँ भन्ने कुरा त फेरि होइन, किनभने त्यो यहाँदेखि यो चाहिँ मेरो घरको एरिया हो भन्ने कुरा आफूले डिटरमाइन गरेर पर्खाल लगाउने हो कि तपाईँको आफ्नो कम्पाउन्ड घेर्ने काम उसले यो एउटा नक्साङ्कन चाहिँ गर्नुपर्छ घरको लागि, यति हो। अब अरू फेरि भिन्नै कायम हुन्। त्यही भएर ल मानौँ 1 रोपनी नै जग्गा छ भने पनि त्यस्तो अवस्थामा के गर्ने, संरचना यसरी पश्चिमतिर बनाउने, दक्षिणतिर बनाउने, दक्षिणमा ठुल्ठुला अग्ला संरचना, ठुल्ठुला भवनहरू होइन, यहाँ यताउति ठुल्ठुला भवनहरू यो साइडमा यसरी टक्क टक्क लामो ठुल्ठुला बिल्डिङहरू बनाउने हेर्ने होइन त ल, टक्क टक्क बिल्डिङहरू यसरी ठुल्ठुला बनाउने बिल्डिङहरू भयो। के भने यता जुन ऊर्जा आउँछ यतापट्टि, अब स्पेस पनि यतापट्टि बरन्डा स्पेस पनि खुला ठाउँ छोडेको यतापट्टि राम्रो, यता बाहिरभित्र पनि हल्का केही केही छोडेको राम्रो, यो तरिकाले हामीले जानुपर्छ। अथवा हाम्रो घरको जुन प्लटको एरिया जुन छ, घरेलुको एरियालाई पनि हामीले ख्याल गर्नुपर्छ, साथै संरचना तयार गर्दा पनि यिनै कुरालाई ख्याल गर्नुपर्छ कि दक्षिण पश्चिममा बढी के हुन्छ, ठुल्ठुला वालहरू, ठुल्ठुला बिल्डिङहरू हाम्रो खडा हुनुपर्छ। त्यसले गर्दा के हुन्छ भने यता उत्तरबाट पूर्व आउने जुन इनर्जी हुन्छ, यो इनर्जी यहाँ बस्न खेल्न पाउँछ, इनर्जी घुमिरहन्छ र यतापट्टिबाट के भने यो ठुल्ठुला संरचना तयार भयो भने इनर्जी यसले शोषण ब्लकेज हुन पाउँछ। त्यस कारण धेरै सबै भएन। अब यदि हाम्रो हेर्नु यसो गर्दा उत्तरतिर ठुल्ठुला बिल्डिङ भयो भने एरिया आफ्नो रहेन भने के हुन्छ, त्यस्तो अवस्थामा के हुन्छ, त्यस्तो अवस्थामा ऊर्जा ब्लकेज हुन्छ, आफ्नो घरमा, आफ्नो प्लटमा, आफ्नो यो संरचनामा त्यो ठोकेर उता फर्किन्छ अथवा चाहिँ राम्रोसँग प्रवेश गर्न पाउँदैन। त्यही भएर उत्तर पूर्वमा खुल्ला, जहाँ चाहिँ प्राणिक ऊर्जा र जैविक ऊर्जा आउँछ र दक्षिण पश्चिमतिर हाम्रो ठुल्ठुला अग्ला भवनहरू भए, ब्लकेजहरू भएमा ऊर्जा यहीँ घुम्न, वरिपरि घुम्न पाउँछ र बढी समय र राम्रो हुन्छ। हो, यही कुरा हजुरले बुझ्ने र यसरी हाम्रो संरचना तयार गर्नुपर्छ, यो घडीहरूलाई आधार मान्नुपर्छ अनि घरलाई पनि संरचनाले यसरी ख्याल गर्नुपर्छ। यो निकै राम्रो पोइन्ट हजुरले तयार गर्नुभयो। अब यसले कुरा त्यसपछि भनेको यही पोइन्ट हामीले व्यवहारिक रूपमा हेऱ्यौँ कि घर बनाउँदा भवनको उचाइभन्दा स्थानभन्दा तर्फ बढी हुनुपर्छ। उत्तरतिर घर बनाइयो भने पनि साना खालका कोठाहरू निकाल्नुपर्छ अथवा उचाइ कम भएका निकाल्नुपर्छ भन्ने कुरा गर्छ। त्यसपछि हजुरले हेर्नुहोला, घरको मुख्य द्वारको सम्मुख सिसा वा ऐना प्रयोग वर्जित छ, राख्नु पर्यो भने द्वार भेट छ भने प्रयोग। अब यो घरको मुख्य अगाडि चाहिँ ऐना राख्नु हुँदैन भन्ने कुरा गरिन्छ हैन। त्यस्तो अवस्थामा हो कुनै उतापट्टि अप्ठ्यारो छ कि उतापट्टिको अवस्थामा अथवा खराब छ, कुनै छेक बार केही छ भने त्यस्तो अवस्थामा राख्न सकिन्छ, बरु त्यो पछि उपायमा छलफल गरौँला। तर सामान्य अर्थमा घरको सम्मुख अगाडि चाहिँ ऐनाहरू राख्नु मानिँदैन। पछि यो ऐनामा कसरी प्रयोग गर्ने कुरामा उपायमा पनि छलफल गर्नुपर्छ, हजुरलाई हामी भन्छौँ। अनि हजुरले के बुझ्नुपर्छ भने हेर्नु त, पानी कसरी निकास गर्ने त, पानी निकास कसरी गर्ने? जस्तै हामी छतको पानी हुन्छ हेर्नु, होइन, यो निकै मान्छे सोध्नु पनि हुन्छ। घरको जुन छतको जुन छानाको पानी हुन्छ, त्यो वर्षाको पानी चाहिँ निकासी पूर्वोत्तर अथवा कि पूर्व कि उत्तरतिर बग्ने हुनुपर्छ। त्यही भएर हिजो आज मान्छेले वास्तु अनुसार मिलाउने क्रममा चाहिँ जुन जम्मा भएको पानी हुन्छ त्यो पानी पूर्वतिर कि उत्तरतिर बगाउने खालको र त्यहाँ भेला भएर त्यसलाई पाइपमा तल ल्याएर छोड्ने खालको अवस्था हुन्छ।
तर जमिनमा आइसकेपछि त अब त्यो आफ्नो ठाउँबाट संरचनाबाट गएपछि त्यता गइहाल्छ, पानी दक्षिणतिरै बग्छ हेर्नु, उत्तरतिर त पानी बग्दैन हेर्नु। तर आफूले आफ्नो संरचनामा बग्दाखेरि चाहिँ पानीलाई उत्तरतर्फ बग्ने भयो भने त्यो सन्तुलन राम्रो हुन्छ भन्ने कुरा गर्छ। उत्तर अथवा पूर्वतिरको साइडमा बढी राम्रो हुन्छ। त्यो निकास त्यसरी भयो भने तल त्यो पानीलाई पाइपमा ल्याएर अनि अन्त जमिनमा त आफ्नो उता अब सबैतिर ढलमा पानी जान्छ, त्यो जानु परिहाल्छ। तर माथिको छतको पानी पनि भर्सक दक्षिणतिर खल्ल बग्दाखेरि सह कम हुन्छ भन्ने कुरा गरिन्छ, ऊर्जा रहन पाउँदैन। त्यसै अर्को पोइन्ट छ, घरमा तुलसाको मोठ, कुश, दुबो, पारिजात विभिन्न प्रकारका सुगन्ध आउने फलफुल फुल उत्तम हुन्छ। अथवा आफ्नो सानो बगैँचा राखेर हामीले घरको जग्गा अनुसार सानो बगैँचा राखेर त्यहाँ तुलसाको मोठ बनाउने, कस्तो बास्ना तुलसी कस्तो मिठो बास्ना, एउटा भिन्नै खालको एउटा ऊर्जा प्रवाह हुन्छ। कुश सानो थोरै कुश रोप्न सकिन्छ, दुबो रोप्न सकिन्छ, पारिजात फुलहरू एकदम मगमग बास्ना चल्छ, पारिजातको फुलहरू रोप्न सकिन्छ। यसरी सुगन्धित फुलहरू, राम्रो राम्रो फुलहरू रोप्नु राम्रो हुन्छ भने यसले पुरा पुरा हाम्रो मन मस्तिष्कमा एकदम तरोताजा भन्छ नि, पुरा पुरा ताजगी ल्याइरहन्छ, मिठो बास्ना चलिरहन्छ। यस्ता खालका बोट बिरुवाहरू गमला भए पनि अब आफूसँग जग्गा छैन भने के गर्नु, अब गमला भए पनि यसो मठ बनाएर भए पनि केही न केही रोप्नुपर्छ। अब जग्गा छ भने त आफ्नो सानो गार्डन बनाएर जग्गा रोप्दा भइहाल्यो। अब अर्को महत्त्वपूर्ण कुरा चाहिँ यहाँनिर हामी सुत्ने वा बस्ने ठाउँमा बिम पर्छ भने फल सिलिङ वा तामाको तारले बिहोर्नुपर्छ भन्ने कुरा गर्छ। यो कुरा हामीले ख्याल गर्नुपर्छ। त्यही हामी कुनै पनि व्यक्तिले सिधै घरको जुन बिम हुन्छ नि, त्यो घरको सिधै माथि अब बिम हुन्छ अथवा सायद हाम्रो यो माथिको जुन तेर्स्याको बिम हुन्छ होइन, ढल गर्दाखेरि त्यो बिम मुनि सिधै पर्दाखेरि त्यसले त्यहाँ भार हुन्छ क्या, त्यहाँ हजुरको घर चाहिँ वास्तवमा त्यही बिमले बोकेको हुन्छ अनि त्यहाँ ऊर्जा कायम हुन्छ हेर्ने, एउटा त्यहाँ भार कायम भएको हुन्छ। र हजुर हेर्नु त्यो बिम मुनि हजुर सुतेर हेर्नु होला, हजुर त्यो बिम मुनि जुन छ त्यो बिमले सबै घरको ऊर्जा जुन भार बोकेको हुन्छ त्यो हजुरको बिहान उठ्दाखेरि भारी टाउको भारी भएको हुन्छ हजुरलाई। र त्यसपछि हजुरलाई राति पनि केही अठेन हुने अथवा अप्ठ्यारो असजिलो महसुस हुन सक्छ हेर्नु, किनभने त्यही भएर सिधै बिमको मुनि राख्नु त्यस्तो छ भने के गर्ने, माथि फल सिलिङ हाल्ने। हेर्नु बिम छ भने फल अर्को बाहिरबाट क्रिएट गर्नुपर्छ त्यहाँ, किनभने त्यो डाइरेक्ट ऊर्जा चाहिँ के हुन्छ हाम्रोमा सर्लक्क आउन पाउँदैन हेर्नु, किनभने हामीले विज्ञानमा पढेका छौँ पुरा पुरा हाम्रो शरीर पनि करेन्ट हुन्छ, तरङ्ग हुन्छ, हाम्रो शरीरमा पनि ऊर्जा हुन्छ, अब हाम्रो संरचना पनि ऊर्जा हुन्छ, ऊर्जा खेलिरहेको हुन्छ। त्यस्तो अवस्थामा हाम्रो शरीरको ऊर्जा करेन्ट जुन तरङ्ग हुन्छ र जुन बाहिरी कुराहरू हुन्छ त्यसमा चाहिँ त्यो ठ्याक्कै त्यसले अब बाहिरी गरम कुराले हामीलाई असर गराउने, हामीलाई थिचे जस्तो कहिलेकाहीँ बच्चाहरूले भन्नुहुन्छ कि बुवा आमालाई त्यस्तो खालको कहिलेकाहीँ हामी अरूलाई पनि भन्ने सुन्छौँ, मा थिचे जस्तो भयो मलाई आइठेन, कसले मलाई आएर थिच्यो, यस्तो यस्तो भयो मलाई भन्ने कुरा गर्नुहुन्छ। त्यो सबै कारण के हो, त्यो ऊर्जा नमिल्ला, ऊर्जा सुताइको तरिका नमिल्ला, ऊर्जा नमिलेर बिमको मुनि सुतेर, किनभने भारी हुन्छ नि त, किन सबै कुरा ऊर्जा हुन्छ, त्यसैले यहाँ केही पनि ऊर्जा बिना त केही पनि छैन। त्यसरी हामीले ख्याल गर्ने र यसलाई हामीले उपाय पनि यसरी फल सिलिङ हाल्नुपर्छ, अर्को सिलिङ त्यहाँ हाल्नुपर्छ, सिधै बिम मुनि सुत्नु हुँदैन, सबै भार आफूमा पर्छ। रातभरि सुत्यो, बिहान उठ्दाखेरि जिउ दुखिरहेको अथवा आफूलाई असजिलो निद्रा नपुगेको महसुस हुनसक्छ भन्ने कुराहरू यो व्यवहारिकमा पनि धेरै कुरा हामीले हेरेका छौँ, हजुरले पनि बुझ्नुभएको होला। अनि अर्को पोइन्टमा छ, घरको उत्तर पूर्वी कुना अर्थात् ईशान कोणलाई वास्तुशास्त्र घडेरीको मुख मानिन्छ। त्यही भएर स्थानमा फोहोर मैला अपचनको सामग्री राख्नु हुँदैन। अब यो घरमा धेरै समस्या देखाएका छौँ, मान्छे थाहा पनि हुँदैन हेर्नु। र उत्तर हाम्रो घडेरीको जुन छ नि, घडेरीको मुख मानिन्छ ईशान कोणलाई। भगवान शिर त्यहाँ हुन्छ, भगवान्को कस्मिक इनर्जी र कस्मिक म्यान हो त्यो। अब फेरि त्यहाँ होइन मान्छे बस्छ त्यो कुरो होइन। प्रत्येक संरचनामा कस्मिक इनर्जी जुन हुन्छ, किन हाम्रो आफ्नो त्यो एरियामा कस्मिक इनर्जी त्यहाँ क्रिएट भएको हुन्छ, त्यसलाई किन वास्तु पुरुष भनिन्छ। त्यसको बारे हामी यो पछि पढ्छौँ। अब वास्तु पुरुष मण्डल भनेको चाहिँ एउटा कस्मिक, एउटा ब्रह्माण्डीय ऊर्जाको आधार हो भन्ने कुरा हजुरले बुझ्ने, र त्यो चाहिँ हाम्रो संरचनामा हुन्छ। अब त्यो संरचनामा घडेरीको मुख हुन्छ, यदि त्यो भगवान् शिरको वास्तु पुरुषको शिर हुन्छ त्यहाँ। अब त्यहाँ फोहोर मैला गरे कस्तो हुन्छ होला, त्यो कुनै अप्ठ्यारो फोहोर साँगे राखे कस्तो हुन्छ होला। हामी हेर्छौँ कहिलेकाहीँ मान्छेले धेरै कुरा मिलाउनु त मिलाउनु भएको हुन्छ हेर्नु, तर के हुन्छ भने अब पूर्वपट्टि उत्तरपट्टि खाली ठाउँ पनि छोडेको हुन्छ।
अनि भरे के गर्छ भने अब ती सबै टुटे फुटेका सामग्री ठाउँ ठाउँ मान्छेहरू के गर्नुहुन्छ, अब के गर्नु त यो अब घर अगाडि यही छ भने अब एक ठाउँमा घर अगाडि राख्नुहुन्छ हेर्नु, तर त्यो होइन, बरु त्यसलाई हल्का तलतिर सार्ने, त्यसलाई छोपेर राख्ने, त्यसलाई नदेखाउने गर्नु चाहिँ बरु अलिकति हुन सक्ला, जमिन मुनि अथवा केहीले छोपेर राख्दा होला, तर वास्तवमा सिधा अगाडि उत्तर पूर्वमा चाहिँ राख्नु हुँदैन। फोहोरहरू, फुटेका सामग्री, टुटे फुटेका हरेक कुराहरू त्यसलाई दक्षिण अथवा पश्चिममा राख्नुपर्छ अथवा त्यसलाई व्यवस्थापन गरिहाल्नुपर्छ भन्ने कुराहरू हो। किन घरको मुखमा हामीले अप्ठ्यारो पार्नु हुँदैन। अनि अर्को कुरा हेर्नु, घरमा राखिने ऐनाहरू सधैँ उत्तर, पश्चिम वा पूर्वी पर्खालमा राख्नुपर्छ होइन। यस्तो भयो भने के हुन्छ, राम्रो हुन्छ। यो ऐना कता राख्ने भन्ने कुराले केही पनि अलिकति फरक चाहिँ पर्छ, जस यी पर्खालमा राख्नु भन्ने कुराहरू गर्छ। यो पनि महत्त्वपूर्ण आधार हो, यो पनि हजुरले ख्याल गरिरहनु भएको छ। अनि अर्को पोइन्टमा यसले भन्यो कि घरमा आपराधिक क्रियाकलाप जस्तै युद्ध, आक्रोश, भूत, गिद्ध, बाघले हाउ गरेको अथवा हात्तीको जुन डरलाग्दो जुन जरा यस्ता सिंह अथवा डरलाग्दा चित्र प्रयोग गर्नु हुँदैन अथवा त्यस्ता जनाको फोटो राख्नु हुँदैन भन्छ। अब कुनै सुन्दर दृश्य छ, त्यहाँ खुसी भएर जनावर खेलिरहेको छ भने त्यो भिन्नै ठाउँमा छ, तर सानो त्यहाँ बच्चाहरू पनि हुन्छन्, अरू ठुला व्यक्तिलाई पनि त्यस्ता फोटाले उसको मन मस्तिष्कमा तरङ्गमा केही नेगेटिभ ऊर्जाहरू अथवा आक्रोश बढाउन सक्ने भएको हुनाले भरसक हजुरलाई भनौँ यस्ता आपराधिक क्रियाकलाप अथवा युद्धका, लडाइँ झगडाका, आक्रोशका, भूत अथवा कुनै यस्ता गिद्ध, बाघ, हात्ती भन्दा पनि बरु राम्रो कुनै झरनाको हेर्नु त, बिहान टक्क कल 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 सर्र झरना बगेको पानी यस्तो फोटो राखेमा कस्तो हुन्छ होला। हिमालको फोटो टक्क बिहान सूर्योदयको हिमाल परेको त्यो हिमालको फोटो राखेर कस्तो हुन्छ होला। अब यहाँ घोडा दौडेको सनराइजमा त्यो पनि राम्रो पोजिटिभ इनर्जी हुन्छ। जस्तै घोडाको राख्नुहुन्छ नि फोटो हिजो आज, त्यो घोडाको फोटो राम्रो मानिन्छ, किन एउटा जहिले पनि कर्म गर्नुपर्छ भन्ने खालको एउटा राम्रो ऊर्जा दिन्छ त्यसले। त्यस्ता खालका पोजिटिभ खालका, राम्रा खालका हिमालका, प्राकृतिक सुन्दरताका, कुनै महात्मा व्यक्तिहरूका जस्तै मदर टेरेसाको फोटो राख्नुहुन्छ मान्छे, त्यो राम्रो कुरा के हो। अनि बच्चाले सोध्नुहुन्छ मदर टेरेसा को सेवा गर्नु, त्यसो सेवाको नाम उहाँको नाम अगाडि बढ्यो भनेर उहाँहरूले पनि अब म पनि पछि मदर टेरेसा जस्तै सेवा गर्छु भन्ने खालको एउटा त्यहाँ एउटा इन्सपिरेसन हुनसक्छ त्यहाँनिर। अथवा कुनै वैज्ञानिकका फोटो राख्दा भयो, दार्शनिकका राख्दा भयो, भगवान्को फोटो राख्दा भयो, तर यसरी नेगेटिभ खालका राख्नु हुँदैन। र हामीले यो विशेष गरी बच्चाको केसमा र पति पत्नी कोठामा पनि यस्ता खालका समस्या देख्ने गरेका छौँ कि बच्चाहरूलाई पनि त्यस्तै खालको लडाइँ झगडा गेमहरू मनपर्ने, अनि फाइटहरू मनपर्ने, त्यही खालको कुरा, अनि त्यही उसको मनोवृत्तितिर जाइहाल्छ। त्यही भएर त्यो बच्चा कोठा पनि, टिनेजरहरूको बच्चा कोठा पनि उसको हरेक कुराहरूमा पनि यस्तै हिमाल चढेको अनि प्राकृतिक सुन्दरता हेर्दाखेरि सुन्दर देखिने सनराइजको केही पोजिटिभ खालका, पोजिटिभ होप खालका, अलि आशावादी खालका यस्ता फोटो राख्नुपर्छ। पति पत्नीको स्थानमा पनि विशेष गरी हेर्ने हो भने अब यो मलाई मन पर्यो भनेर विभिन्न तरिकाले उहाँहरूले गर्नुहुन्छ होइन। त्यस्तो पनि यो गर्नुभएको छ। हो, त्यही भएर हामीले के बुझ्नुपर्छ भने हामीले यस्ता कडा खालका अथवा गर्नु हुँदैन, पोजिटिभ खालका राम्रा खालका गर्नुपर्छ। अब यो चाहिँ किन मैले यहाँ जोड दिइरहेको छु भने कहिलेकाहीँ हामीले बच्चाको पढाइ राम्रो होस् भनेर यस्ता फोटा लगायतका कुराहरूलाई पनि गरेर त्यसलाई थेरापीको काम पनि गरिरहेछ र पति पत्नीको सम्बन्धमा पनि यस्ता राम्रा फोटा, सकारात्मक खालको फोटा राखेर नेगेटिभ सम्बन्ध सुधार हुने आधार तयार भएको छ। हेर्नु, त्यसले मन मस्तिष्कमा तरङ्ग उत्पन्न गर्छ। त्यही भएर यो एकदमै व्यवहारिक पनि छ। हेर्नु, यो पछि उपाय पनि हजुरले पढ्नुहुन्छ कि यस्ता राम्रा खालका पोजिटिभ इनर्जी खालका यस्तै पति पत्नीको कोठा पनि कुनै प्रेम प्रसङ्गका आफ्ना कुनै राम्रो रमाइलो खालका वातावरण भएको त्यो खालको हाँसेको त्यस्तो खालको भयो भने चट्ट यसो हेर्दाखेरि पनि त्यसले जस्तै विवाहको अथवा कुनै राम्रोसँगको त्यसो पल भने एकदम त्यो इनर्जी के हुन्छ, राम्रोतिर गइहाल्छ क्या, मन विचार भावना नै राम्रोतिर गइहाल्छ। त्यही भएर यो मन विचार भावना चाहिँ अब नेगेटिभ जान सक्ने भएको हुनाले, किन नेगेटिभ त छ हामीभित्र, जान सक्ने हुनाले, त्यो उठ्न सक्ने हुनाले त्यो पोजिटिभ खालको एउटा सिन देखेपछि हाम्रो मन मस्तिष्क के हुन्छ, पोजिटिभ डाइरेक्सन भयो हेर्नु हो। त्यही भएर यस्ता पोजिटिभ खालका चाहिँ हुनुपर्छ, नेगेटिभ हुनु हुँदैन। चित्रहरू, तस्बिरहरू, फोटाहरू भन्ने कुराहरू हामीले बुझ्नुपर्छ।
अनि हजुर अरू कुरा हेर्दा घरका झ्यालहरू भुइँ तलाभन्दा माथि तलामा कम हुनुपर्छ हेर्नु। किनभने माथि कम हो, माथि ऊर्जा त त्यसै पनि हजुरलाई अब किन यो तल बढी हुनुपर्छ भन्नु खोजेको यो, किनभने ऊर्जाको ओहोरदोहोर त माथि त राम्रै हुन्छ, किनभने अब घर अग्लो छ भने त घाम पनि लाग्ने खालको अवस्था, हावाको पनि ऊर्जा राम्रै हुन्छ, माथि त हावा मजा लाग्छ। मुख्य समस्या तल हो नि त, त्यही भएर तल चाहिँ अलिक बढी ओहोरदोहोर हावाको ऊर्जाहरू हावा त्यहाँ गुम्सिनु हुँदैन भन्ने कुराले गर्दाखेरि चाहिँ हाम्रो कोठाहरूमा झ्यालहरू प्रशस्त भयो भने घामहरू छिर्ने अथवा चाहिँ हावा प्रशस्त ओहोरदोहोर हुने खालको अवस्था हुन्छ। अब माथि त कमसेकम घाम पनि लागिहाल्छ, हावाको पनि अलिकति ऊर्जा माथि राम्रै हुन्छ, त्यही भएर अलिक कम भयो भने पनि गर्नु हुँदैन। तर कसै चाहिँ के पाइँदो रहेछ भने तल त्यसै पनि अँध्यारो अथवा अप्ठ्यारो भुइँ, त्यहाँ झ्याल पनि कम, त्यहाँ अझ बढी त्यहाँ नेगेटिभ ऊर्जाहरू अथवा त्यहाँ एउटा स्वतन्त्र हावाको ऊर्जा ओहोरदोहोर हुन पाउँदैन, त्यहाँ अझ बढी समस्या आउँछ। त्यही भएर बरु घरका झ्याल ढोकाहरू बरु माथि तलमा कम कम गरे पनि भयो, तर तल चाहिँ अलिक बढी भएमा कमसेकम अब घाम त्यो खोल्दाखेरि, झ्याल खोल्दाखेरि राम्रो ऊर्जा हावा आउन सक्ने, त्यसै गरेर राम्रो तरिकाले हावा ओहोरदोहोर हुन सक्ने हुनाले घरको तल्लो भागमा चाहिँ बढी झ्यालहरू अथवा ढोकाहरू ठुलो हुनु अथवा बढी हुनु राम्रो मानिन्छ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। यसले भनेका आधार चाहिँ त्यही हो। अनि अर्को पोइन्ट छ, भान्साघरको सम्मुख द्वार बनाउनु हुँदैन र बाहिरी गेटबाट सिधै भित्र भान्सा देखिनु हुँदैन। यो एकदमै महत्त्वपूर्ण कुरा छ। विशेष गरी हजुरले ख्याल गर्नुहोला, यो भान्सा पूजा कोठा भए, त्यस्तै गरेर यो किचन बाथ, यी तिनवटामा एकदम हामीले ख्याल गर्नुपर्छ। त्यस्तै भान्सा र किचन पनि सम्मुख पर्नु हुँदैन भन्छ। हेर्नु हेर्नु त, भान्सा र हाम्रो किचन, भान्सा र हाम्रो पूजा कोठा पनि सम्मुख पर्नु हुँदैन, अलिकति फरक हुनुपर्छ। अनि टोयलेट र बाथरुम र भान्साको पनि सम्मुख पर्नु हुँदैन भन्ने कुरा गर्छ, अथवा देखिनु हुँदैन। ल त्यस्तो अवर छ, सानै कोठा छ, गेट छ भने पर्दा लगाउने, पर्दा अथवा केही बिचमा एउटा राख्ने त्यहाँ, जसले गर्दाखेरि त्यो डाइरेक्ट ऊर्जा त्यहाँ ट्रान्सफर्म हुन पाउँदैन, अन्यथा समस्या हुन्छ। त्यही भएर गेट भित्रबाट पनि भान्सा देखिनु हुँदैन भन्ने कुरा गर्छ। यो किन ऊर्जा भान्सा पनि एकदमै राम्रो ठाउँ हाम्रो लागि, स्वस्थ रहने ठाउँ हो। त्यही भएर भान्सा पनि एउटा पोजिटिभ, हाम्रो तिनवटा कुरा चाहिँ ख्याल गर्नु होला, विशेष गरी घरमा हुँदा सबैको महत्त्व छ। तिन चारवटा पोइन्ट, एउटा कुरा पूजा कोठा, दोस्रो कुरा हामी भान्सा कोठा, किन स्वस्थ रहने ठाउँ हो हाम्रो, तेस्रो कोठा भनेको आफू सुत्ने बस्ने कोठा, अनि टोयलेट बाथरुम। यति चारवटा कुरामा चाहिँ एकदमै सजग रहनुपर्छ। हाम्रो मुख्य मापदण्ड नै घरको हेर्ने आधार यिनै हुन्। यी यदि सही ठाउँमा रहेछन् भने अरू धेरै कुरा त मिलाउन सकिहालिन्छ वास्तुशास्त्रमा। यसरी संरचना मिलाउने कुरा राम्रो ख्याल गर्नुपर्छ। अनि यो कुराहरू देख्नुभयो कि अब घरको भुइँ तलामा भान्सा सिधा माथि घरको बेडरुम, यो मैले अस्ति उदाहरण ट्याक्कै यहाँ भनेको छ, हेर्न पोइन्ट मैले उदाहरण दिएको थिएन हजुरलाई। घरको भुइँ तलामा भान्सा तथा त्यसको सिधा माथिल्लो तलामा घरमुनिको बेडरुम भन्नु हुँदैन। रिसारिस बढी हुन्छ, केही न केही झगडा बढी हुन्छ, अथवा बच्चाको छ भने बच्चाहरू खेर जान्छ बढी, अग्नि तत्त्व त्यहाँ ऊर्जा गर्छ, अग्नि आगो बालिन्छ, अग्नि तत्त्वको प्रभाव रहेको हुन्छ, त्यसै पनि त्यहाँ बढी ऊर्जा बढी क्रिएट गरेको हुन्छ उसले। त्यही कुराहरू हजुरले बुझ्ने कि घरको भुइँ तलामा भान्सा तथा त्यसको सिधा माथिल्लो तलामा घर मुनिको बेडरुम पाउनु हुँदैन। यो चाहिँ अस्ति उदाहरणसहित मैले भनेको थिएँ कि पति पत्नीको सम्बन्धमा बिहे भएको 6 वर्षसम्म उहाँहरूको बच्चा भएन, भित्र कोठा ठाउँ पनि त्यही रहेछ, ठुलो कोठा पनि रहेछ, तल भान्सा कोण पनि आग्नेय कोण माथि बसेको, त्यस्तो अवस्थामा बच्चा भएन। पछि त्यो सरेको तपाईँको एकै वर्षमा डेढ वर्षमा बच्चा रहेर फेरि उहाँको भनौँ न बच्चा 1.5 वर्ष जाँदा बच्चै उहाँको जन्मिसकेको थियो भनेको भने त्यो ठाउँले असर गर्छ, केही न केही त्यहाँ अग्नि तत्त्व प्राण रहेको हुन्छ, त्यसले असर गर्छ हरेक कुरामा। सम्बन्धमा पनि रिसारिसी पनि अलिक बढी हुन्छ भन्थ्यो, अब सम्बन्ध त्यो सरेपछि राम्रो पनि भयो भन्नु उहाँले आफैले, त्यसको फिलिङ सबै कुराहरू आउँछ, चेतनामा असर गर्छ त्यसले। अनि हेर्नु अर्को महत्त्वपूर्ण सिद्धान्त हाम्रो आधार हेर्नु ल कि घरमा भान्सा घर र शौचालय र पूजा कोठा एकैतिर हुनु हुँदैन। यो कुरा हजुरले ख्याल गर्ने ल। बिचमा केही न केही ग्याप हुनैपर्छ।
विशेष गरी प्यासेजहरू हुनैपर्छ अथवा केही न केही साइड अर्को साइडमा हुनुपर्छ। अब यो हामीले घरमा कतिको देखेका छौँ, गएर हेर्दाखेरि पनि भान्सा कोठाका छेउमा ती शौचालय छ, ती छेउमा मात्र पूजा कोठा छ। अब यो एकदमै यसले त्यहाँ ऊर्जामा राम्रो पोजिटिभ हुने खालको अवस्था हुँदैन। त्यस कारणले शौचालय केही न केही फरक, बरु सुत्ने बस्ने भयो भने बरु फरक पर्दैन। सुत्ने बस्ने ठाउँदेखि शौचालय छेउमा भयो भने त्यो केही फरक पर्दैन, तर पूजा कोठा अथवा भान्सा घर शौचालय त्यो हुनु हुँदैन, त्यो नजिक हुनु हुँदैन अथवा छेउ त्यहाँ एकै दिशामा हुनु हुँदैन भन्ने कुराहरू हो। अब अरू कुरालाई बरु फरक पर्दैन। यो कुरा पनि ख्याल गर्ने, यो पनि हजुरले कुरा बुझिहाल्नुभयो। अनि त्यसपछि अर्को महत्त्वपूर्ण कुराहरू चाहिँ हामी पुरा पुरा आधार लिइरहेका छौँ, यसले धेरै हजुरलाई फाउन्डेसन दिन्छ, बुझ्नलाई सजिलो पनि हुन्छ। हेर्नु त ल, यसले के भन्दैछ, घरका जुन उपकरण हुन्छ नि, घरका उपकरण हुन्छन्, अब यो चाहे तपाईँको विद्युतीय उपकरण हुन्छ नि, आगोबाट तापबाट विद्युत ताप हो, हेर्नु आगो हो। अब विद्युत त्यो उपकरण जस्तै घर कोठाको दक्षिण पूर्व अथवा आग्नेय कोणमा हुनुपर्छ हेर्नु। त यो पनि हजुरले कुरा बुझ्नुपर्छ कि आगोको स्थान अथवा जति पनि हाम्रा यहाँ अब बिजुलीका कार हुन्छन् हेर्नु, अब कारहरू हुन्छन्, त्यस्तै गरेर बिजुलीका सामग्री हुन्छन्, हिटर हुन्छन्। त्यस्तो अवस्थामा के गर्ने, विद्युतीय उपकरणहरू चाहिँ व घरको घरेलीको पनि आग्नेय कोण राख्दा भयो र साथसाथै घरभित्र कोठा कुरा गर्दाखेरि पनि आग्नेय कोण कोठा प्रयोग गरेको राम्रो भयो। विद्युतीय उपकरणहरू घर र कोठाको दक्षिण पूर्व भाग आग्नेय कोण, यो कुराहरूले बुझिहाल्नुभयो। अनि अर्को महत्त्वपूर्ण कुरा यो पनि यहाँले बुझ्नुभएको कुरा छ हेर्नु, ए यो पनि महत्त्वपूर्ण पोइन्ट हो हेर्नु, एकदम हामीले ख्याल गर्नुपर्ने सामान्य कुरा, तर यसको बढी कुरा हजुरले बुझ्नुभएको छ कि झ्यालका सिसा चरिएका छन्, ऐना फुटेको छ, फुटेका बोतल टुक्रा अत्यन्तै अशुभ मानिन्छन्, यिनीहरूलाई हटाउनुपर्छ। अथवा यो केही कुरा फुटेको छ भने त्यसलाई त हामीले भएर व्यवस्थापन गर्नै पर्छ हेर्नु, त्यो राम्रो हुँदैन। हजुरले आफै हेर्नुहोला, हजुरले फुटेको ऐना हेरेर हजुरले बाहिर निस्किनु भएमा हजुरको मस्तिष्कमा कस्तो तरङ्ग चल्छ, के फरक पर्छ, त्यो आफूले पनि फिल गर्न सक्नुहुन्छ। त्यही भएर घरका झ्यालका सिसाहरू फुटेका चरेका छन् भने त्यो फुटेकोलाई व्यवस्थापन गर्न राम्रो हुन्छ। बरु अब त्यहाँ अरू पर्दा लगाइदिँदा भयो, के गर्दा भयो, केही समयको लागि ख्याल गर्दा भयो, तर टुटे फुटेका कुराहरू चाहिँ घरमा राख्नु हुँदैन, त्यसलाई अशुभ मानिन्छ, हटाउनुपर्छ, व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा गर्छ। यो हामीले बुझेको कुराभित्र पर्छ। अनि अरू कुरा हामीले ख्याल गर्ने, बेसिन जुन हाम्रो पानी घरमा राखिन्छ, प्रयोग गर्छौँ हामी, यो पोइन्ट के महत्त्वपूर्ण रहेको छ। बेसिन भयो, ऐना भयो, पानीको धारा इत्यादि उत्तर पूर्वी वा पश्चिम पर्खालमा राख्नुपर्छ। भनेको अर्थ के भने कि तपाईँको उत्तर र पूर्व साइडतिर राख्नुपर्छ कि पश्चिममा राख्नु, यसो भएमा के भने उतापट्टि फर्केर त्यो पानी चलाउन सजिलो हुन्छ, बेसिन बगाउन सजिलो हुन्छ भन्ने कुरा हो। यो पनि अब सामान्य कुराहरू ख्याल गर्दा हुन्छ। अब सोध्नुहुन्छ मान्छेले, भन्नु नै पऱ्यो हेर्नु, यो त किनभने सानोतिनो कुरा हामी भन्यो, हामीले सोध्नुहुन्छ मान्छेले, अब एन्सर दिनु पऱ्यो नि त। त्यही भएर अब गुरु बेसिन कता राख्ने, गुरु पानी कता राख्ने, धारा कता राख्ने सबै सोध्नुहुन्छ। अब थाहा के हो के हो भने अल्मलिने कुरा आएन। त्यही भएर हजुरलाई हामीले यहाँ भनिरहेको छौँ कि हामीले आफूले पनि व्यवहारिक रूपमा काम गर्नुपर्दा अथवा अरूलाई पनि भन्नुपर्दाखेरि यी जानकारी हामीलाई हुनुपर्छ। अब हेर्नु, स्नान घरको धारा जुन हाम्रो नुहाउने छ धारा पश्चिम पूर्व उत्तर फर्केर नुहाउने मिल्ने गरी बगाउनुपर्छ। कि पूर्व फर्केर दक्षिणतिर फर्केर नुहाउने होइन, कि उत्तर कि पूर्व कि पश्चिम फर्केर नुहाउने। जस्तै हेर्नु त ल, हजुरले धारा चाहिँ उत्तरमा छ भने कि उत्तरमा के भने हामी उत्तरतिर फर्किन्छौँ नि त, धारा गर्दा पूर्वतिर फर्किन्छौँ, पश्चिम पश्चिमतिर फर्किन्छौँ। त्यही भएर हामी दक्षिणतिर फर्केर नुहाउने होइन स्नान गर्दाखेरि। यसरी कि पूर्व कि उत्तर कि पूर्व पश्चिमतिर धारा राख्न सकिन्छ, त्यसरी गर्दा राम्रो हुन्छ भन्ने कुराहरू हो। त्यही कुरा हजुरले बुझ्नुपर्छ। अनि अरू हजुरले यहाँ ख्याल गर्ने, घरभन्दा अग्ला रुम रुखहरू, यो रुमहरू भएछ, हजुरले ख्याल गर्नु होला। यो रुखहरू भएको रुमहरू भएछ, रुखहरू हो यो रुख बुझ्नु ल। के भन्छ भने घरभन्दा अग्ला रुखहरू यदि पूर्वमा छ भने हटाउनुपर्छ। हजुरलाई भनौँ अलिकति केही अग्ला ठुल्ठुला अग्ला रुख त घरको छेउमा राम्रो मानिँदैन, कम्पाउन्डमा हेर्नु कुरा बुझ्नु होला हजुरले कि घरको कम्पाउन्डमा ठुल्ठुला रुख राम्रो मानिँदैन। यदि अलिकति ठुला रुख यदि छन् भने पनि दोष लाने ठाउँ हो कि दक्षिण र पूर्वमा हेर्नु, दक्षिणमा पूर्वमा केही ठुला केही अग्ला रुखहरू भयो भने पनि समस्या हुँदैन। तर उत्तर वा पूर्वमा अग्ला रुख छ भने त हटाउने भयो त राम्रो मानिँदैन, किन इनर्जी जुन फ्लो हुनु, इनर्जी फ्लोमा ब्लकेज हुन्छ, इनर्जी ब्लकेज भन्छ नि, इनर्जी ब्लकेज हुन्छ। त्यही भएर घरभन्दा अग्ला रुखहरू पनि राम्रो मानिँदैन। बरु दक्षिणतिर भयो भने बरु खासै फरक परेन, पश्चिमतिर बरु फरक परेन। तर यदि अग्ला अग्ला घरलाई नै छाया पाएका रुखहरू छन् भने त्यो चाहिँ राम्रो मानिँदैन। अग्ला रुखले हाम्रो घरलाई छाया पार्छ भने त्यो ऊर्जा पूर्व उत्तर छ भने इनर्जी ब्लकेज गर्छ, त्यसले त्यहाँ छेक्छ, त्यही भएर त्यो राम्रो हुँदैन भन्ने कुरा गर्छ। यस्ता अग्ला रुख कि आफ्नो घरको संरचनाको उत्तर अथवा दक्षिण साइडतिर भयो भने राम्रो हुन्छ। यसपछि हजुरले बुझ्ने अरू कुरा छ, पूर्व उत्तर पूर्वमा काँडा भएका वा अग्ला रुखहरू हटाउने कुस्दु राख्ने भन्दा हजुर हामीले पढेका थियौँ। ल मनी प्लान्टहरू, लक्ष्मीपत्रहरू राख्दा विभिन्न कुरा गर्दा भइहाल्यो। त्यसपछि हेर्नु, अब यो व्यवहार सोध्नुहुन्छ मान्छेले, घरमा धनसार घर गहना राख्ने दराज कसरी राख्ने त्यसलाई हेर्नु, यो कुरा एकदमै ख्याल मान्छे बढी सोध्नुहुन्छ। हेर्नु, घरमा धनसार गर गहना राख्ने दराज छ नि, त्यो चाहिँ पूर्वबाट पश्चिममा, पश्चिमबाट पूर्व फर्काउँदा राम्रो हुन्छ। किनभने पूर्व पश्चिम फर्किन्छ। तर दक्षिण हजुरलाई भनौँ, बरु त्यो दराज चाहिँ बरु दक्षिणतर्फ राखेर उत्तरतिर फुकाल्दा खोल्दाखेरि त बरु ठिकै मानिन्छ, तर राम्रो चाहिँ दक्षिणतिर झ्याल जुन खोल्दाखेरि यदि त्यो दराजको मुख दक्षिणतिर फर्कियो भने हामीले त्यो राम्रो मान्दैन। त्यही भएर उत्तरतर्फ दराज राखेर खोल्दाखेरि दक्षिणतिर हुनु हुँदैन, त्यहाँ सह हुँदैन, धन सम्पत्ति सह नहुने अथवा सकिने अथवा छिटो खर्च हुने, धेरै खर्च हुने, पैसा नटिक्ने, आम्दानी बहुत नहुने, जति पैसा कमाए पनि काहीँ न काहीँ खर्च भएको भए गर्ने, दायित्व बढ्ने, अर्काले पैसा दियो खाइदिने विभिन्न समस्याहरू हुन्छ। त्यही भएर यो पनि गर्नु भएन। घरमा धनसार गरगहना राख्ने दराज आदि पूर्वबाट पश्चिमतिर फर्काउने कुराहरू हुनुपर्छ भन्ने कुराहरू यसले गर्छ। हजुरले पनि त्यही कुरा बुझ्नु पर्यो। अनि अर्को महत्त्वपूर्ण कुरा पोइन्ट छ हेर्नु, यो एकदमै काम लाग्छ। धन रुपियाँ पैसा आइराख्ने दराजमाथि कुनै भारी सामानले किच्नु हुँदैन, भारीले सामान राख्नु त थिचिन्छ, त्यहाँ राम्रो हुँदैन। त्यस कारणले यो ऊर्जा हेर्नु एकदम फरक पर्छ। हजुरले बुझ्नुभयो कि यो क्लासमा हामीले अस्ति पनि छलफल गरेका थियौँ कि यहाँ हरेक कुरा ऊर्जावान छ, ऊर्जा बिना यहाँ केही छँदै छैन, प्रत्येक कुरा ऊर्जा। यहाँ ढुङ्गा हामी त पहिले के ठान्थ्यौँ भने यो ढुङ्गाले त के गर्छ होला र यो निर्जीव हो भनेर ठान्थ्यौँ नि त पहिले स्कुल पढ्दाखेरि त, त्यो कुरा होइन रहेछ। ढुङ्गाले, माटोले, कुनै चित्रले, कुनै बोटले, बिरुवाले, हरेक कुरामा ऊर्जा हुन्छ। Everything is energy, energy is everything. सबै कुरा ऊर्जै ऊर्जा छ। अब कुन प्रकृतिको ऊर्जा छ, कस्तो ऊर्जा छ भन्ने कुरा त अब हामी त्यसले कसरी फरक पर्छ त भिन्नै कुरा भयो। तर यहाँ ऊर्जा बिना केही पनि छैन। ऊर्जाबाट सबै संसार नै ऊर्जाबाट बनेको छ। यहाँ हावा, यो पानी, यो माटो, यो ढुङ्गा, यो पृथ्वी, हरेक कुरा ऊर्जावान छ हेर्नु। त्यस कारणले यो ऊर्जा भएको हुनाले यदि हाम्रो दराजमाथि जुन हामी धन सम्पत्ति घर गहना हरेक कुरा राख्छौँ, कुनै गरौँ कुरा त्यति हामीले देख्छौँ त्यो कुरा, पैसा सह भएन त्यो व्यवहारिक कुरा भन्छ, पैसा सह भएन भन्छ। अनि के गर्दछ भने गुरु के भएको बुढो त्यति पैसा कमाउँछ कहिले सह भएन, यसो गरेर हेर त्यो जुन तपाईँको जुन के अरे त्यो आलु जुन दराजको राखेको हुन्छ उत्तरतिर राखेर दक्षिणतिर फराएको आउँछ मुख पनि। अनि यति ठुल्ठुला ती बिहेका सुटकेसहरू हुन्छन् नि, ती बिहेका सुटकेसहरू ती भएभरका सबै गरम गर्छ चाहिँ दराजमा राखेर सजिलो बन्यो, त्यो दराजमाथि राखेको हुँदो रहेछ हेर्नु। त्यो तपाईँले यो निकाल्नु त ल, अनि के गर्नु सबै निकाल्नु त्यहाँ हजुरले कुनै एउटा राम्रो फुल एउटा के रोप्नुहुन्छ, के एउटा त्यहाँ के राख्नु सर्लक्क त्यो भने हल्का साँगेर केही राख्नुलाई पर्छ, नराख्दा पनि राम्रो। त्यो भएभरका सबै ती सुटकेस र ती जम्मै कुरा चाहिँ राख्ने ठाउँ बरु अन्त कतै क्रिएट गर्नु, त्यसको लागि भिन्न ठाउँ बनाउनु, तर मुख्य धन सम्पत्ति राख्ने कारोबार गर्ने त्यो ठाउँमा चाहिँ त्यसरी बाहिर गरेर राख्नु भनेर भन्छौँ। हामी कहिलेकाहीँ ब्याङ्किङ संस्थाहरू, वित्तीय संस्थाहरूमा पनि हामी जाँदाखेरि त्यो कुरा बताइदिन्छौँ, उहाँहरूले पनि त्यो कुरो ख्याल गर्नुहुन्छ। जुन त्यो उहाँहरूको चाहिँ एउटा त्यो भल्ट भन्ने हुन्छ, पैसा राख्ने भल्ट हुन्छ, त्यो पैसा राख्ने भल्टमा चाहिँ तपाईँले यसो यसो गर्नुपर्छ भनेर कहिलेकाहीँ त्यो वित्तीय संस्थाहरूको पनि हामीले काम गर्ने क्रममा यसरी गर्नु भनेर हामी भन्छौँ। त्यसलाई अलिकति खुल्ला ठाउँमा त्यो कुनै नथिचिकन सानो राखिकन गर्नुपर्छ। अथवा जुन हाम्रो दराजमा हाम्रो ठाउँमा धन सम्पत्ति रुपियाँ पैसा जे जे हुन्छ त्यो आर्थिक कुरामा असर नगरोस्, दबाब नपरोस् अथवा समस्या नहोस् भनेर त्यसलाई थिच्ने काम, थिचे ऊर्जाले त्यो ऊर्जा त हुन्छ नि त त्यो। अब हुँदाखेरि के त्यो अर्थ थिचेको होइन, त्यही तपाईँको लुगा राखेको, त्यही कपडा, त्यही सुटकेस राखेको त त्यही राखेको त हो, तर त्यहाँ भारी भयो, त्यो राम्रो होइन, त्यसलाई हटाउने। त्यस कारण यी यस्ता यस्ता कुरा ख्याल गर्दाखेरि पनि वास्तु धेरै कुरो मिलिहाल्दो रहेछ। हेर्नु न, फेरि सुधार भएको छ हेर्नु, यसो यसो गर्नु भएन भन्यो, जसले फलो गर्नुभयो। अब भन्दै गर्छ यसले भन्ने खालको त यसलाई के लाग्छ, त्यसलाई त भएर सेवा लिनु नि हेर्नु होइन, यसले भन्दै गर्छ यस्तै भन्ने कुरालाई किन सेवा किन खर्च गरेको हुन्छ, परामर्शको लागि पैसा तिरेको हुन्छ, अब त्यो नमाने त माथि किन गर्नु त्यसलाई र। अब त्यो भनिसकेपछि गर्दाखेरि रिजल्ट आएको, त्यस कारण सबै कुरा हजुरले जति रिजल्ट आएरै नै असर गरेको नै हामीले हजुरलाई सेयर गरिरहेको छौँ। त्यस कारणले हजुरले पनि यो प्रयोग गर्नुहोला, यसलाई हेर्ने बुझ्ने काम गरेर केही कुरा प्र्याक्टिस यहाँले गर्नुहोला। यो गर्नुभएमा पक्कै पनि हजुरले चेन्ज पाउनुहुन्छ, आफ्नो सोचाइ, आफ्नो विचार, आफ्नो काम गराइ, केही न केही सहदेखि लिएर हरेक कुरामा केही न केही पोजिटिभ खालको यहाँको इन्भाइरोमेन्ट हुन्छ। केही अप्ठ्यारो सच्याउने काम पनि हामीले गर्नुपर्छ। यस्ता विभिन्न कुराहरू, यी सबै सिद्धान्त हेर्नु त मुख्य मुख्य सिद्धान्तहरू हामीले पढ्यौँ। अब हजुरलाई अगाडि बुझ्न धेरै सजिलो भइहाल्छ। यी महत्त्वपूर्ण सिद्धान्त हामीले हेऱ्यौँ। अब यसैका आधारमा हामी अगाडि अपतत्व कुराहरू आउँछ, त्यहाँ विभिन्न कुराहरू वास्तुपुरुषको कुराहरू आउँछ, त्यहाँ धेरै धेरै कुराहरूलाई अब यहाँ यी सिद्धान्तहरू, यी आधारहरू बुझ्दाखेरि एकदमै सजिलो हुन्छ अब बुझ्नलाई। किनभने एउटा सकारात्मक ऊर्जा प्रवाह होस्, नेगेटिभ ऊर्जा माथि पोजिटिभ ऊर्जाको जहिले पनि दानवमाथि देवताको विजय भए जस्तै गरेर विजय दशमी हामी मनाउँछौँ। र हाम्रो घरमा पनि हामीले यसै गरी नेगेटिभ ऊर्जाभन्दा पोजिटिभ ऊर्जा बनाउन सकौँ र यसै नै अरूको घरमा पनि नेगेटिभ ऊर्जालाई जितेर पोजिटिभ ऊर्जा नै बनाउन सक्ने तरिकाले हामीले परामर्श गर्न सकौँ भनेर हामीले यसरी कोर्सहरू पढिरहेछौँ, अगाडि बढिरहेछौँ। अब यति कुरा गरौँ आज। अब हजुरलाई आज पढेको विषयमा अप्ठ्यारो कुरा केही हुँदाखेरि सोध्न मन लाग्दाखेरि यहाँले प्रसङ्गहरू केही कुरा राख्न सक्नुहुन्छ। कति कुराहरू बुझ्नुभयो, केही साथी राम्रो खासै यहाँ बोल्नु भएको छैन, जस्तै प्रश्न पनि खासै गर्नुभएको छैन, कति कुरा बुझ्दै हुनुहुन्छ। लु त अब यहाँहरूले केही कुरा छ भने हाम्रो ओम सरले केही भन्न खोज्नुभयो, यी महत्त्वपूर्ण आधारमा ल अनम्युट गरेर बोल्नु होला। जय होस्।
गुरु खास यो वास्तु दोषमा नि
हजुर,
खास कसलाई हुन्छ, बस्ने मान्छेलाई हुन्छ कि घरमुलीलाई हुन्छ?
त्यो त घर मूल्य त त्यसै पनि बढी भइहाल्छ, तर बस्नेलाई पनि असर गर्छ।
जस्तो अब एउटा मान्छेको चार पाँचवटा घर छ भने कुनै पाँचवटा मध्ये चारवटा घर चाहिँ दोषी छ, एउटामा चाहिँ बस्नेमा चाहिँ उसको ठिकै छ भने चाहिँ
त्यो घर मूल्यले यसो हुन्छ, हजुरले के ख्याल गर्नु, कसरी असर गर्छ, निकै महत्त्वपूर्ण प्रश्न होला, यहाँलाई धन्यवाद छ।
के हुन्छ?
हेर्नु, एउटा मान्छेका पाँचवटा घर छन्, हेर्नु है त, पाँचवटा घर छन्, ऊ एउटा मात्रै बस्छ, अरू चारवटा त घर एउटा भाडाको लागि बनायो अरे भने के बुझ्नु होला भने यदि वास्तु मिलेको छैन भने त्यो घरमा मान्छे बस्छन्, भाडा नतिरिकन हिँड्छन् हेर्नु, कि त भाडा कि धेरै किचिज गर्नुपर्छ हेर्नु, कुरा बुझ्नुभयो नि।
हो। हो। ए उसै। उम्, अँ,
त्यहाँ मान्छेलाई पनि यो चाहिँ हाँस उठ्यो मलाई, अहिले धेरै प्रश्न छन्, हजुर प्रश्न निकालिहाल्नुभयो।
उम्,
एउटा मान्छे तपाईँको एउटा घरमा त्यसरी नै बस्नुभएको रहेछ होइन, त्यो कोठामा अब वास्तु केही पनि त्यहाँ नमिलेको, ऊर्जा पनि न घाम न पानी न सखाएको बनाउने। अनि मान्छेले के गर्नुभयो भने मलाई गुरु 1.5 वर्षको भाडा दिएकै छैन भन्नुहुन्छ।
उम्,
हेर्नु है, अब 1.5 वर्ष भाडा दिएको छैन, अब भाडा दिएन भाडा दिएन भाडा दिएन त्यही कुरा छ।
हो।
अनि त्यसपछि अनि मैले अब गर्ने क्रममा चाहिँ अब त्यहाँ भए कस्तो संयोग परिदियो भने त्यही घरको मान्छेको पनि ग्रह बिग्रेछ र मलाई त्यही भाडा बस्ने मान्छेले पनि मलाई चिना हेर्न बोलाउनु भयो। त्यसै त त्यहाँ जाने आधार भयो, गइयो हेऱ्यो, ग्रह हेऱ्यो उहाँको चाहिँ।
अँ,
अनि हेर्दाखेरि त भरे अनि मैले चिना त हेरेँ ग्रहको अवस्था, अनि हजुरले मैले के भने तपाईँको यो घर आएदेखि तपाईँको धेरै पैसा लस भएको रहेछ, तपाईँको बचत पनि भएको रहन्छ भन्ने कुरा गरेको हो। गुरु पैसा उठ्न सकेको छैन, घरबेटीको भाडा पनि तिर्न 1.5 वर्ष भाडा तिर्न सकेको छैन भन्ने कुरा गर्नु। ल हेर्नु त कस्तो परिस्थिति आयो।
मिले।
अब त्यसले गर्दाखेरि यदि वास्तु मान्छेको सोचाइ हुन्छ नि त, उयोको मान्छे के गर्छन् अरे भने बेच्ने सब्जीमा टन्न विषादी हाल्न फलाइदिने होइन, अब हाम्रो घर खाना छुट्टै है यहाँ भन्ने खालको पनि गर्नुहुन्छ अरे क्या। तर त्यो राम्रो होइन। त्यस कारण जति पनि संरचना हामी तयार गर्छौँ, चाहे आफू बस्ने होस् चाहे नबस्ने होस्, वास्तु मिलाउने प्रयास हामीले गर्नुपर्छ। त्यो घरमा पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट गर्ने प्रयास हामीले गर्नुपर्छ, जसले गर्दाखेरि त्यो घरमा बस्ने मान्छे पनि हेल्दी हुन्छ नि, ह्याप्पी हुन्छ, उसको मेन्टालिटी पोजिटिभ हुन्छ। अब भाडा लगाउनु त नि हो नि, भाडावालाको चाहिँ दिमाग बिग्रियो भने हामीले आएर कुट्दैन त्यसले, त्यसको घर त्यसको मन मस्तिष्क राम्रो हुनु पर्दैन। कति रमाइलो कुरा सोध्नुभयो, सबैलाई हजुरले बुझ्नु होला कि यो सब्जीवालाले यस्तो गरेको भने यो मेरो भाडावाला हो, म बिजनेस गर्छु भनेर यो त्यहाँ चाहिँ बिगार्न पाइँदैन। सबैतिर हजुर अब हेर्नु वास्तु मिला टक्क आनन्द त्यहाँको बेला कस्तो हजुर देख्ने त्यो पोजिटिभ इन्भाइरोमेन्ट मान्छेलाई खुसी भइहाल्छ कि यो त कस्तो यतिको मेरो घरबेटी आउनुभयो, कस्तोमा घरमा आनन्द आइरहेछ है हुन्छ। अब त्यसपछि घरमा बसेर घाट लाग्यो, अप्ठ्यारो घाट लाग्यो भने घरबेटी आयो म कस्तो घरमा बसेछ के उपाय पनि छैन, फस्या फस्यै भयो भन्नुहुन्छ। अनि अरू कुरा अन्तिममा जोडेको थिएँ, अनि कस्तो भइदियो भने त्यही मान्छे फेरि त्यहाँ 2 वर्षपछि भाडा नतिरिकन त्यहाँ पारलाई निस्किनु निकालिदियो, के गर्नु राठा गरेर बस्नु, फेरि पैसा फ्लो के भन्छ, क्यास फ्लो ठिकै छ गुरुजी भन्न थालिहाल्नु भयो। त्यस कारणले भाडामा बसे पनि जहाँ पञ्चतत्व मिलेको हुँदैन, जहाँ राम्रो हावा, जहाँ राम्रो के अरे घाम पानी हुँदैन, त्यहाँ नबस्नु राम्रो हुन्छ। अनि त्यो कोठा घरमा फेरि घरमा आएसँग त्यो पनि भरे स्टोर रुम बनाइदिनुपर्छ, भरे सिमेन्टको गोदाम त्यहाँ छेउमा हार्डवेयर पसल छ, सिमेन्टको गोदाममा त्यो कोठा दिनुपर्छ। अब उसलाई त्यो गोदाममा सिमेन्ट राख्दा के फरक परेर। त्यस कारणले यसरी हामीले यसमा प्रयोग गर्नुपर्छ। आफू बस्ने कुरामा चाहिँ हामी ख्याल गर्नुपर्छ। यति कुराहरू हजुरले ख्याल गरिदिने। कति राम्रो प्रश्न गर्नुभयो। ल सरस्वतीजी हुनुहुन्छ, उहाँले के भन्नु खोज्नु अनम्युट गरेर बोल्नु होला प्रभुलाई।
हजुर गुरु ओम।
हरिओम हजुर, ल जय होस्।
के अरे मेरो घरमा माथि छतमा त्यो सिउडी छ कि, मेरो घरको छतमा सिउडी छ गुरु, त्यो काँडे सिउडी, पाते सिउडी।
सिउँडी हजुर।
त्यो छतमा सिउडी राख्न हुन्न भन्छन् कसैले, कसैले चाहिँ राख्न पर्छ चट्याङ पर्दैन भन्छन्, त्यो राख्न हुन्छ कि हुन्न गुरु?
ए छ घरमा सिउँडी चाहिँ तपाईँको राख्ने कुरामा यसमा पनि मत मतान्तर छ, तर भर के भर्छ भर्छ यसरी काँडे खालका अब फुल नफुल्ने खालका काँडे मात्रै भएका चाहिँ वर्ष घरमा नराखेकै राम्रो, अलिकति बाहिरपट्टि राखेकै हुन्छ भन्ने कुरा छ। तर हजुरले के बुझ्नु भने हजुरले त्यो नियमित रूपमा देख्नुहुन्न र हजुरले त्यो कहिलेकाहीँ मात्रै नजर पर्छ असर भन्ने त्यो धेरै असर पनि पर्दैन। तर दिनदिनै छतमा जानुपर्छ, घुम्नुपर्छ, त्यहाँ दिनदिनै देख्नुहुन्छ भने चाहिँ केही न केही त्यसको अलिकति हिंसक मनोवृत्ति बनाउन सक्छ भन्ने कुरा चाहिँ गरिएको छ। त्यस कारणले त्यसले अरू कुरा भन्दा पनि अलिकति मनोवृत्तिमा त्यसले असर गर्न सक्छ। त्यस कारण सकेसम्म त्यसलाई घरको अलिकति साइडमा कतै राखेको पनि राम्रो। छतमा राख्ने हो भने चाहिँ अलिकति अग्लो ठाउँमा अब चाहिँ राख्नै पर्ने हो भने चाहिँ त्यो घरको चाहिँ सम्म आफूले दैनिक रूपमा दिनदिन नदेखिने ठाउँमा अलिकति त्यसलाई कुनै अग्लो उठाएर अथवा अलिकति पानीको ट्याङ्कीको जुन माथिल्लो भागमा त्यो राखिदिनु भयो भने त्यसो गर्दाखेरि पनि राख्न सकिन्छ। तर दैनिक रूपमा आफूले देखियो भने चाहिँ केही न केही चिडचिडापन, केही न केही नेगेटिभ कुरा मनमा तरङ्गहरू, ऊर्जाहरू नेगेटिभ चल्न सक्छ भन्ने कुरा गर्छ। काँडालाई चाहिँ हिंसक नै मानिन्छ। हजुर, कुरा बुझ्नुभयो नि?
अनि के अरे यो दराज उत्तर र दक्षिण फर्काएर राख्न भएन?
भएन। दक्षिण चाहिँ के गर्ने भने पश्चिमबाट पूर्व फराको राम्रो, अनि बरु दक्षिणमा उत्तरतिर फराको राम्रो। तर भर्सक चाहिँ दराजलाई के गर्ने भने पश्चिमबाट पूर्व फर्काउने, त्यो चाहिँ बढी राम्रो मानिन्छ। त्यो अरू दराज चाहिँ धन सम्पत्ति दराज त हजुरले दक्षिणतिर राखेर उत्तरतिर फर्काउँदा पनि हुन्छ, किन ढोका खोल्दा उत्तर भयो भने कुबेरको स्थान भन्छ। अब दराज पनि खालखालको हुन्छ, एउटा लुगा कपडा राख्ने भिन्नै खालको हुन्छ, अब धन सम्पत्ति गरगहना राख्ने भिन्नै हुन्छ। गरगहना धन सम्पत्ति राख्ने कुरा गर्नुभएको भने चाहिँ दक्षिणतर्फको भागमा राखेर ढोका खोल्दाखेरि चाहिँ उत्तरतर्फ चाहिँ हाम्रो भयो भने उत्तरको इनर्जी त्यहाँ के हुन्छ, त्यहाँ सह हुन पाउँछ, त्यहाँ खर्च हुँदैन। हजुरले ख्याल गर्नुहोला, हजुरको कोठामा पनि हजुर घरमा पनि उत्तरतर्फ राखेको धन छ भने त्यो पैसा कम खर्च हुन्छ। हेर्नु, अब दक्षिणतिरको छ भने त केही न केही त्यहाँ खर्च गर्ने वातावरण बन्छ। त्यस कारणले यसरी सहको लागि चाहिँ हामीले ख्याल गर्नुपर्छ। त्यही भएर हामी पसलमा हामी के गर्छौँ भने तपाईँको क्यास फ्लो हुने खालको, तपाईँको जुन सेभिङ गर्ने खालको एउटा ठाउँमा तपाईँले अनि दैनिक रूपमा जुन माल सामानको तपाईँ कार होटलमा पसलमा त गर्नुपर्छ कार, किन माल साउलाई पे गर्नुपर्छ।
हस् गुरु, हस्,
साउलाई पे गर्ने खालको यसरी यसरी भनेर चाहिँ त्यसरी पनि हामी कहिलेकाहीँ अप्ठ्यारो हुँदा सहयोग गरिदिन्छौँ। यस हजुरले त्यसरी बुझ्नुपर्छ कि सह हुने खालको चाहिँ उत्तर पूर्वमा हामीले केही न केही स्थान दिनैपर्छ, त्यो कुरा ख्याल गर्ने। ल, धेरै धेरै धन्यवाद छ। यसरी हामीले अगाडि बढ्यौँ। हाम्रो हिमाल सरले के भन्न खोज्नुभयो? ल हिमाल सर, अनम्युट गरेर बोल्नु होला। जय होस्।
नमस्कार गुरु।
नमस्कार सर, जय होस्।
गुरु, यस्तो एउटा घर छ।
हजुर।
भुइँतला 12 कोठा।
हजुर।
अनि पहिलो तला 9 कोठा बनाउनु पर्ने।
हजुर।
अनि दोस्रो तला 6 कोठा बनाउनु पर्ने।
हजुर।
अनि तेस्रो तला अब 4 कोठा अथवा 3 कोठा बनाउनु पर्ने। यो तला चाहिँ छोड्दै जानुपर्ने हो क्या, माथि कोठा छोड्दै जानुपर्ने हो।
हो। हो।
अनि यो छोड्दा चाहिँ कुन दिशातिर चाहिँ छोड्ने गुरु, नबनाउने?
हो, छोड्दाखेरि तपाईँको के उत्तर पूर्वमा के वायव्यमा छोड्ने, वायव्य बर्णा निकालेर उत्तर पूर्वमा छोडेको राम्रो, छोड्दाखेरि चाहिँ।
उत्तर पूर्वपट्टि?
उत्तर कि पूर्वतिर छोडेको राम्रो।
अनि पश्चिम फर्केको घडिरहेछ भनेदेखि के गर्ने त? उत्तर पूर्वतिरै
पश्चिमबाट वायव्यतिर, उत्तर पश्चिमतिर छोड्ने।
ए, हुन्छ गुरु, हवस् हवस्।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद छ। ल, धेरै धेरै धन्यवाद छ। हामीले यति पढेको कुरा गरौँ, महत्त्वपूर्ण सिद्धान्त हजुरले आज पढ्नु र फाउन्डेसन पढ्नु, यसलाई हजुरले प्र्याक्टिस गरेर यसलाई व्यवहारिक कुरा पनि छन् यहाँ, ती कुरा ख्याल गर्नु होला भन्दै भन्दै हाम्रो समय पनि सकिएको छ। भोलि हाम्रो साप्ताहिक बिदाको दिन छ। हजुरले आफ्नो कुनै पर्सनल काम छ भने गर्ने, समय भएमा केही कुरा नोटहरू हेर्ने, केही समय गर्ने पनि यहाँहरूलाई समय हुन्छ। भोलि छुट्टी, पर्सिबाट फेरि हामी अगाडि बढ्छौँ भन्दै भन्दै यहाँहरू सबैलाई शुभरात्रि र आजको सम्पूर्ण कक्षामा यहीँ समापन भएको घोषणा गर्दछु। जय श्री कृष्ण।